नीरद सुन्दरं पटपीतमानहु तडित रुचि शुचि नौमि जनक सुतावरं। श्रीरामचन्द्र कृपालु भजु मन हरण भव भय दारुणं। नवकञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारुणं। श्रीराम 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 श्रीराम। भजु दीन बन्धु दिनेश दानव दैत्य वंश निकान्दना। भजु दीन बन्धु दिनेश दानव दैत्य वंश निकान्दना। रघुनन्द आनन्द कन्द कौशल चन्द दशरथ नन्दनं। श्रीराम चन्द्र कृपालु भजु मन हरण भव भय दारुणं। नवकञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारुणं। श्रीराम जय जय राम, श्रीराम जय जय राम। शिरमुकुट कुण्डल तिलक चारु उदारु अङ्ग विभूषण। शिरमुकुट कुण्डल तिलक चारु उदारु अङ्ग विभूषण। आजानुभुज सर चापधर सङ्ग्राम जित खर दूषण। श्रीरामचन्द्र कृपालु भज मन हरण भव भय दारुणं। नवकञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारुणं। श्रीराम जय जय राम, श्रीराम जय जय राम।
शङ्कर शेष मुनि मनरञ्जना। इति वदति तुलसीदास शङ्कर शेष मुनि मनरञ्जना। मम हृदय काञ्जनी वास कुरु कामादि खलदल गाञ्जना। श्रीराम चन्द्र कृपालु भज मन हरण भव भय दारुणं नवकञ्जलोचन कञ्ज मुखकर कञ्ज पद कञ्जारुणं। श्रीराम जय जय राम, श्रीराम जय जय राम, श्रीराम जय जय राम, श्रीराम जय जय राम। भूतिर्महद्धिर्यैमा पुरो विभु निर्मायसे ते यदमोषु पुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्ट भगवान् वचांसि। परमानन्दमय परात्पर अखिलेश्वर आनन्द कन्द ब्रजचन्द्र श्री यदुकुल भूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवांछ कल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै, परम पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै, श्रीमद् भागवत महापुराणको यो दिव्य परिसरमा भागवत महापुराणका पवित्र दिव्य कथाहरू आस्वादन गर्न भनेर पाल्नुभएका सम्पूर्ण श्रोता तथा भक्तजनहरू, हजुरहरू सबैमा शतशः साधुवाद अर्पण गर्दै श्रीमद् भागवत महापुराणको यो परम पावन पवित्र पुण्यभूमि उनै भगवान श्री कृष्णको यो साक्षात प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति भागवत महापुराणको आज दिव्य षष्ठ दिवसीय छैठौं दिनको प्रातःकालीन कथामा उपस्थिति भएका छौँ। अब आउनुहोस् भक्तजनहरू, अब केही समयसम्म हामी शान्त भएर आनन्दका साथ भागवत महापुराणमा वर्णन गरिएका पवित्र दिव्य कथाहरूको आस्वादन गरौँ। श्रीमद् भागवत महापुराणका पवित्र दिव्य कथालाई, दिव्य गाथालाई अगाडि बढाउने क्रममा क्रमशः आज हामी छैठौं दिनमा प्रवेश गरिसकेका छौँ भक्तजनहरू। अब आजको पूर्ण दिन र भोलि केही समयसम्म भागवतका दिव्य गाथाहरू हामी गायन गर्नेछौँ। अरू नै भगवानका दिव्य कथाहरूको आस्वादन गर्ने गराउने क्रममा बडा मिठा अनि मधुर भगवत लीलाहरूको पनि चर्चा हामी गर्दै अगाडि बढिरहेका छौँ। त आउनुहोस् भक्तजनहरू, आज पनि हाम्रा नित्य कर्महरू, भागवतका पूजन कर्महरू, होम होमादिका कार्यहरू र वेद, रुद्री, चण्डी, गीता यी विभिन्न सत्शास्त्रका पाठ पारायणहरू हाम्रा पूज्यवर गुरुवरहरूबाट अगाडि बढिसकेको छ। र भर्खर केही समय अगाडि भागवत महापुराणका पवित्र दशम स्कन्धका उत्तरार्धका पाठ पारायणहरू पूज्य गुरुदेवको मुखारविन्दबाट हजुरहरूले श्रवण गर्नुभयो। अब तिनै पाठमा वर्णन गरिएका कथाहरू हामी प्रेम भावले श्रवण गर्ने नै छौँ। आउनुहोस् एकछिन भगवत नाम सङ्कीर्तन गरौँ, त्यसपछि अनि कथामा प्रवेश गरौँ।
बोले गोविन्द भगवानको। बाहिर जो आवाज सुन्नुभएको छ भक्तहरू आइदिनु होला। एउटा भनिदिनु भन्नुभएको थियो हिजोको स्वर्गीय भाइचा मालीको स्मृतिमा शान्ति परिवारको तर्फबाट परिवारको सुस्वास्थ्यको कामना गर्दै गुरुकुललाई भनेर 5100 दान दिनुभएको छ। गुरुकुललाई जोरदार तालीले सम्मान गरिदिनु होला। अनि हिजो अलिक मिस्टेक भएछ, हिजो दिउँसो 1000 रुपियाँ दिनुभयो, बेलुका 200 रुपियाँ थपेर 1200 गर्नुभएको थियो। नानी माया माली र लक्ष्मी देवी माली, उहाँको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु होला है। अब
राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल। भजो मुरली मनोहर नन्दलाला, भजो मुरली मनोहर नन्दलाला, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल। गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल। एउटा रोटी पकाउने तावा बीचमा प्वाल परेको, एउटा काठको कठौती बीचमा फुटेको। दोस्रो भन्दा तेस्रो सम्पत्ति सुदामाजीले जिन्दगीमा देख्न पाउनु भएन। अब जुन सम्पत्ति देख्नै पाउनु भएन भने अब भोग्न त पाउने कुरै भएन। त्यस्तो गरिब सुदामा जब कृष्णको द्वारमा चार मुठी कनिका लिएर पुग्नुभयो, भगवानले सुदामालाई दुई लोकको सम्पत्ति प्रदान गर्नुभयो। यसको मतलब के हो त? यसको मतलब के हो भने भगवानबाट विमुख भएको जीवात्मा दुखै दुःखको खाडलमा पर्दछ। भगवानको चरणको सान्निध्यमा गएको जीवात्मा हैन, भगवत सम्मुख भएको जीवात्माले के पाउँछ? सुख पाउँछ। अझै सुख भन्दा पनि माथिल्लो स्थान आनन्द प्राप्ति गर्छ। जुन आनन्द भन्ने शब्दको आजसम्म विपरीत शब्द बनेकै छैन। संसारमा त प्रत्येक शब्दको दुईटा शब्द छ नि। हाँसोको उल्टो शब्द रोदन हुन्छ। हाँसो, रोदन, मिलन, बिछोड, आगमन, प्रस्थान, आज भोलि, दिन रात, सुख दुःख, जन्म मृत्यु, संसारमा प्रत्येक शब्दको उल्टो शब्द बन्यो। तर हेर्नुहोस् त, आनन्द एक यस्तो शब्द हो जसको आजसम्म उल्टो शब्द बनेन। त भगवानले के दिनुहुन्छ? सुख होइन, सुख होइन, भगवानले के दिनुहुन्छ? आनन्द दिनुहुन्छ। सुख दिएपछि त फेरि दुःख भोग्नु परिगयो, आनन्द दिएपछि त आनन्दको उल्टो शब्दै बनिया छैन। बस जीवनभर सदैव इहलोके परत्र च, यो लोक र परलोकमा आनन्दको अनुभूति गर्न पाइन्छ। त आज ऊ भगवान कृष्ण, मथुरामा जन्मिएका कृष्ण आज मथुरामा बस्नु भएन। कहाँ जाने भयो भगवान? गोकुलमा जानुभयो। अनि गोकुलमा भगवान गएपछि गोकुलमा के भयो? सुख भयो। गोकुल में सुख पर मथुरा में दुख, कंसको मुख कुमलायो, गोविन्द गोकुल आयो। आज भगवान कृष्ण गोकुलमा जानुभयो, गोकुलमा सुख छ। मथुरालाई छोड्नुभयो, मथुरामा दुःख छ, किनभने मथुरामा आज स्वयं कंस बसेको छ। जहिलेदेखि भगवान जन्मिनु भयो नि तहिलेदेखि कंसको मुख अत्यन्त मुरझाइरहेको छ, ओइलाइरहेको छ, निराशामा परिणत भएको छ। किनभने कंस भनेको दुःख, कृष्ण भनेको आनन्द। कृष्णको सामनेमा दुःख टिक्नै सक्दैन। अब डरायो, किनभने सूर्यको सामनेमा अँध्यारो टिक्न सक्छ त? अन्धकार कस्तो हुन्छ रात्रि, बिहान सूर्य उदय हुने बेला भयो भएपछि त अँध्यारो रहन्छ त? रहँदैन। ए अँध्यारो भाग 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 भन्नै पर्दैन हामीले। सूर्य उदय हुने बेला भयो है भनेपछि आकाशमा सूर्य आउनु पनि पर्दैन। अब उदाउने बेला भयो भयो भनेपछि पत्ता नै कहाँ भाग्छ भाग्छ अँध्यारो, टिक्नै सक्दैन, रहनै सक्दैन। सूर्योदय भएपछि त झन् यसरी कुलेलाम ठोक्छ अँध्यारो कि जति खोजे पनि पाइँदैन। अहिले अँध्यारो जहाँ खोज्नु त पाइने हेर्नुहोस्, किन आकाशमा सूर्य छ। भरे सूर्य अस्ताएपछि अँध्यारोलाई बोलाउनु पर्दैन त हामीले, आऊ आऊ अँध्यारो अब तिमी आऊ सूर्य गए भन्नु पर्दैन, आफै आइहाल्छ। त्यसको मतलब के हो भने दुःख भनेको रात्रि समान हो र कृष्ण भनेको सूर्य समान हो। भगवानको पृष्ठभागमा भगवानबाट विमुख भएको जीवात्माले दुःख पाउँछ, भगवानको सान्निध्यमा गएको जीवात्माले सुख दुःख होइन, सुख, अझै सुखभन्दा पनि माथि आनन्दको अनुभूति गर्छ। जो आनन्द सिन्धु सुख राशि, भगवान त आनन्दको खानी हो नि। त्यही भएर भगवान आज गोकुलमा आउनुभयो, गोकुलवासीलाई आनन्दित प्रदान गर्नुभयो। आनन्द मगन यशोमती रानी, आनन्द यमुना भरी महारानी, गोकुल में सुख मथुरा में दुख, गोपीन मंगल गायो गोविन्द गोकुल आयो। यशोदा मैया पनि आनन्दित छिन् आज, यमुना मैया पनि आनन्दित छिन् आज। आज अरू अरू त कुरै छोडौँ, गोकुलका ती साधारण गाई बाछाहरू पनि आनन्दित छन्, किनभने आज कृष्णको आगमन भयो। जहिलेदेखि भगवान आउनुभयो तहिलेदेखि गोकुलवासीहरू प्रसन्न भए। धेरै खुसी भएको कारणले नन्द बाबाले पनि बस अनेक प्रकारका परिकार लुटाउनु भयो। हिजो हजुरहरू हामी भएर कति मजाले नन्दोत्सव गऱ्यौँ होइन? जे जे सामग्रीहरू उपलब्ध थिए नन्द बाबाले ती सबै सामग्री हजुर हामीलाई लुटाउनु भयो, प्रसाद वितरण गर्नुभयो, हजुरहरूले पनि स्वीकार गर्नुभयो त्यसलाई। भगवान कृष्णलाई साक्षी राखेर बाबाले बडा प्रेमले लुटाउनु भयो। अर्को कुरा हजुरलाई बताउँ, दान जहिले गर्दा पनि हुन्छ, दान गर्न शास्त्रले निषेध गरेका छैन, तर सच्चा दान र अक्षय दान यदि गर्न चाहनुहुन्छ भने भगवानलाई साक्षी राखेर दान गर्नुहोस्। आज नन्द बाबाले कृष्णलाई साक्षी राखेर दान गर्नुभयो। बिनायाञ्च्याम ददाने तु नन्द व्रजपतौ यदा, नन्द व्रजपतौ यदा। नन्द बाबाले आज दान गर्नुभयो भगवान कृष्णलाई साक्षी राखेर। कृष्णलाई भगवानलाई साक्षी राखेर दिएको दान कहिले पनि क्षय हुँदैन हजुर। त्यही भएर यस्तो यज्ञ यज्ञादिमा दान गर्ने गराउने चलन छ नि, तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा। अरू बेलामा दान गर्नुहोस् कोही बात छैन, तर अरू बेलामा धेरै दान गर्नुपर्छ थोरै पुण्यार्जन गर्न। यज्ञ यज्ञादि भगवत कर्म गरेको बेलामा थोरै दान गर्दा धेरै पुण्यार्जन हुन्छ। त्यही भएर यज्ञमा दानको विधान हाम्रो शास्त्रले बनायो। नन्द बाबाले अरू बेलामा पनि दान नगर्ने होइन, गर्नुहुन्थ्यो, तर हेर्नुहोस् त आज भगवान कृष्णलाई साक्षी राखेर दिएको दानको कति ठुलो महत्त्व छ। भागवतले बारम्बार प्रशंसा गरिरहेको छ। यसरी दान गर्नुभयो बाबा नन्दले। जो जो मागे सोही सोही दिने बिना कोही ताल के, अरे नन्द घर आनन्द भयो जय कन्हैया लाल के। माग्ने बालालाई मात्रै होइन, नमाग्ने बालालाई पनि बाबाले दान गर्नुभयो। दान तीन प्रकारको हुन्छ हजुर, एउटा उत्तम दान, एउटा मध्यम दान, एउटा कनिष्ठ दान। उत्तम दान भनेको आफ्नो मनमा प्रसन्नता राखेर देशकाल परिस्थिति विचार गरेर हैन, भगवानलाई साक्षी राखेर नमाग्ने बालालाई पनि जसले दान गर्छ त्यस्तो दान सबैभन्दा उत्कृष्ट दान हो। जस्तै हजुर कहीँ जानुहुन्छ, मठ मन्दिरमा दान गर्नुहुन्छ, दिनदुखीको सेवा गर्नुहुन्छ होइन, कसैले हजुरलाई केही भनेको थिएन, केही अराएको थिएन, कसैले हजुरसँग केही मागेकै थिएन, तर हजुर बडा प्रेम भावले सद्भावले सत्पात्र बनेर दान गर्नुहुन्छ भने त्यो दान सबैभन्दा राम्रो अति उत्तम दान हो। अर्को दान दुई नम्बरको दान हुन्छ, मध्यम दान भनेको चाहिँ मागेपछि दिने दान। जस्तै हजुरसँग कोही चन्दा माग्न आए अथवा कोही माग्न आए, हजुरले खुसी भएर ओहो ल हाम्रो पनि भाग्य रहेछ दान गर्न पायौँ भनेर मागेपछि दान गर्नुभयो भने त्यो मध्यम दान। कनिष्ठ दान भनेको दिन चाहिँ दिने, दुई चारवटा कुरा सुनाएर दिने होइन, हुन्छ नि, तर्क गरेर वितर्क गरेर अनेक प्रकारका चाहिँ जिज्ञासा राखेर गाली गलौज गरेर निन्दा गरेर जबरजस्ती प्रेम श्रद्धा नभइकन जबरजस्ती दान गर्नुभयो भने त्यो सबैभन्दा तल्लो श्रेणीको दान हो, कनिष्ठ दान भन्छ। आज नन्द बाबाले दान गर्नुभयो गोकुलमा, कस्तो दान गर्नुभयो? बडा उत्तम दान। नमाग्ने बालालाई पनि नन्द बाबाले दान गर्नुभयो। सबले नन्द बाबालाई बधाई दिए, यशोदा मैयालाई सबले बधाई दिए। गाउन लागे मंगल गाली, गाउन लागे हरि मंगल गाली, सबतिर हर्ष फिजाई, सबतिर हर्ष फिजाई, आज गोकुलमा बज्यो बधाई। सोह्र श्रृङ्गार गरेर आएका ती ब्रजवासी गोपीहरू जति थिए नि हजुर, नन्दको दरबारमा जति पनि आउँथे, कन्हैयाको जब दर्शन गर्थे मुसुक्क हाँसेर कन्हैयालाई माङ्गलिक गाली प्रदान गर्थे। हजुरलाई एउटा कुरा बताउँ, गाली दुई प्रकारको हुन्छ, दुई प्रकारको गाली हुन्छ कि। एउटा गाली माङ्गलिक गाली, राम्रो गाली, अर्को गाली हुन्छ बडा डरलाग्दो गाली। हेर्नु, गाली पनि राम्रो खाले हुँदो रहेछ। कसरी कसरी भने जस्तै धेरै खुसी भएको बेलामा, प्रसन्न भएको बेलामा कहिलेकाहीँ गाली गर्न मन लाग्छ होइन? आफूलाई मन परेको मान्छे अथवा आफ्नो नजिक सम्बन्ध भएको कोही व्यक्ति धेरै मनमा हर्ष र उल्लास भयो भने गाली गर्न मन लाग्छ। यस्तो खाले गाली जुन गाली गर्ने बालालाई पनि आनन्द आउँछ, सुन्ने बालालाई पनि रमाइलो लाग्छ, त्यस्तो खाले गाली के त्यसलाई माङ्गलिक गाली भनिन्छ। गोपीहरू गरे कृष्णलाई माङ्गलिक गाली गर्थे, हेर न हेर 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 कति कालो छ, ए काले भनेर पुकार्थे गोपीहरू। काले भनेको त शब्द त नराम्रो हो नि, ए काले भन्नु राम्रो शब्द हो त होइन, तर त्यो काले शब्द अत्यन्त प्रेमले भनिन्छ, सुन्नेलाई पनि आनन्द। कन्याको साथमा जान्थे गोपीहरू अनि भन्थे कन्यालाई मुसुक्क हाँस्थे, हेर न हेर कति सुन्दर, कति मनमोहक, कति राम्रो, कति सुन्दर मेरो हाम्रो कान्हा, यति सुन्दर छ कि हाम्रो मनलाई समेत चोर्न सफल भएको छ, ए हाम्रो मन चोर्नेवाला चोर भनेर पुकार गर्थे गोपीहरू। चोर भन्थे। चोर भन्ने शब्द राम्रो हो त? राम्रो होइन नि, तर सुन्नेवालालाई पनि आनन्द, भन्नेवालालाई पनि आनन्द। त जुन शब्दले सुन्दा पनि आनन्द और भन्दा पनि आनन्द आउँछ भने त्यस्तो खाले गालीलाई माङ्गलिक गाली भनिन्छ। अरू जुन शब्दले भन्नेवालालाई पनि रिस उठ्छ, सुन्नेवालालाई पनि दुःख लाग्छ भने त्यस्तो गालीलाई चाहिँ अमङ्गल गाली भनिन्छ। गाली अमङ्गल कहिले गर्नु हुँदैन। गोपीहरू भगवान कृष्णलाई माङ्गलिक गाली गर्थे। गाउन लागे मङ्गल गाली, सबतिर हर्ष फिजाई, सबतिर हर्ष फिजाई। बडा प्रेम भावका साथ आज गोकुलमा आनन्द आएको छ। सबै ब्रजवासी बडा प्रसन्न भएका छन्। कृष्ण स्वयं खुसी हुनुभएको छ। नन्द बाबाको त खुसीको कुरै नगरौँ हजुर, किनभने नन्द बाबा ज्यादै प्रसन्न हुनुभएको छ। करोडौँ ब्रह्माण्डको मालिक मेरो घरमा आज छोरो बनेर आएको छ। भगवान कृष्ण जब 5 दिनको हुनुहुन्थ्यो नि हजुर, त्यही 5 दिनको समयमा नै नन्द उत्सव गरिएको थियो। नन्द बाबाले कन्हैयालाई साक्षी राखेर उत्सव गर्नुभएको हुनाले त्यो उत्सव आज नन्द उत्सवको रूपमा प्रचलित भयो। गोविन्द भगवानको युथ युथ मिली नन्द घर आवे, ग्वाल बाल सब रल मिली गावे, ब्रह्मानन्द समान आज सुख सबने पायो हे हो, ब्रह्मानन्द समान आज सुख सबने पायो हे, ब्रज में है रे जय जयकार, नन्द घर लाला जायो हे, ब्रज में है रे जय जयकार, नन्द घर लाला, नन्द घर लाला जायो हे। बाल कृष्ण भगवान को। सबै ब्रजका गोपीहरू भगवान कृष्णको द्वारमा गए, नन्दको द्वारमा, त्यो पनि खाली हात हो र हजुर? कसैले दुध लगे, कसैले दही लगे, कसैले माखन मिश्री, कसैले के कसैले के। किन राजाको दरबारमा जाँदा कहिले खाली हात जानु हुँदैन के हजुर।
आज नन्द बाबा त राजा हुनुहुन्थ्यो नि गोकुलको, सबले केही न केही लिएर गए। बडा आनन्द त्यो क्षणमा। और सबै सखीहरू, सबै सखाहरू, ब्रजवासीहरू, नन्द बाबा, गोकुलका ती ग्वालाहरू सबैजना आज जम्मा भएका छन् नन्दको आँगनीमा। मांगलिक वस्तु सब लेली, मांगलिक वस्तु सब लेली, गाबही गीत सबही अलबेली, गाबही गीत सबही अलबेली। मांगलिक वस्तु सब लेली, मांगलिक वस्तु सब लेली, गाबही गीत सबही अलबेली, गाबही गीत सबही अलबेली। नंद द्वार और मार्ग में दधि कीच मचायो है हो, नंद द्वार और मार्ग में दधि कीच मचायो है। ब्रज में है रही जय जयकार, नंद घर लाला जायो रे। ब्रज में है रही जय जयकार, नंद घर लाला जायो है। लाला जायो हे नंद घर लाला जायो हे हो, लाला जायो हे नंद घर लाला जायो हे। ब्रज में है रे जय जयकार, नंद घर लाला जायो हे। ब्रज में है रे जय जयकार, नंद घर लाला जायो हे। बाल कृष्ण भगवान को श्री राधे हरि बोल। बडा सुन्दर आज ब्रजवासीहरू सबैजना गए नन्दको आँगनीमा। कन्हैयालाई आशीर्वाद दिन्थे, जुग जुग जिउनु भन्थे कन्हैयालाई, और नन्द बाबा र मैयालाई बधाई दिन्थे। बाबाले पनि बदलामा केही न केही कुरा वस्तु प्रदान गर्नुहुन्थ्यो। आएका व्यक्ति कसैलाई पनि खाली हात पठाउनु भएन बाबाले। अरू अरू त कुरा छोडो हजुर, भगवान शङ्कर स्वयं, ब्रह्माजी स्वयं, सनकादि ऋषिहरू स्वयं, ठुल्ठुला साधु सन्त ऋषि, ब्रह्मर्षि, देवर्षि, राजर्षि सबै मेरो प्रभुको दर्शन गर्न आज गोकुलमा आए। और आनन्दको अनुभूति गोकुलमा। शिव ब्रह्मा सनकादिक आए, शिव ब्रह्मा सनकादिक आए, सिद्ध मुनि सब देव सिहाए,
सिद्ध मुनि सब देव सिहाए।
शिव ब्रह्मा सनकादिक आए,
शिव ब्रह्मा सनकादिक आए।
सिद्ध मुनि सब देव सिहाए,
सिद्ध मुनि सब देव सिहाए।
धर ग्वालन को रूप सबन मिली मंगल गायो है ओ, धर ग्वालन को रूप सबन मिली मंगल गायो है।
ब्रज में है रे जय जयकार, नंद घर लाला जायो है। ब्रज में है रे जय जयकार, नंद घर लाला जायो है।
लाला जायो हे नंद घर लाला जायो हे ओ, लाला जायो हे नंद घर लाला जायो हे। ब्रज में है रे जय जयकार,
नंद घर लाला जायो है। ब्रज में है रे जय जयकार, नंद घर लाला जायो है। ब्रज में है रे जय जयकार, नंद घर लाला जायो है। ब्रज में है रे जय जयकार,
नंद घर लाला जायो है। बाल कृष्ण भगवान को। आज यति आनन्द लिएका छन् नि गोकुलवासीले कि भाइ त्यस्तो आनन्द न भूतो न भविष्यति। आज त त्यो दिन बितेको त ब्रजवासीहरूलाई पत्तै भएन। याद गर्नुहोला, आनन्दको क्षण बहुत चाँडो बित्छ कि हजुर। दुःखको समयभन्दा सुखको समय चाँडै बित्छ। अनुभव गर्नुहोला, 5 मिनट दुःखको समय बिताउनु, त्यही 5 मिनट सुखको समय बिताउनु। सुख चाहिँ एकैछिनमा गएको जस्तो लाग्छ, दुःख चाहिँ 5 घन्टा बित्न लागे जस्तो लाग्छ। दुःखको समयभन्दा सुखको समय, सुखको समयभन्दा शान्तिको समय, शान्तिको समयभन्दा आनन्दको समय चाँडै बित्छ। आनन्दको समयभन्दा परमानन्दको समय चाँडै बित्छ र परमानन्दको समयभन्दा ब्रह्मानन्दको समय चाँडै बित्छ। आज गोकुलमा आनन्द परमानन्द मात्रै होइन, ब्रह्मानन्द भइरहेको छ। ब्रह्मानन्द समान आज सुख सबने पायो है, और ब्रज में है रे जय जयकार, और नन्द घर लाला जायो है। ब्रह्मानन्दको अनुभूति आज ब्रजका ब्रजवासीहरूले गरिरहेका छन्, किनभने मेरो प्रभु करोडौं ब्रह्माण्डको मालिक भगवान श्री कृष्ण गोकुलमा विराजमान। जहिलेदेखि भगवान गोकुलमा आउनुभयो तहिलेदेखि गोकुलमा कहिले दुःख भएन, आनन्दै आनन्द। गो भनेको इन्द्रिय, कुल भनेको समूह। गोकुल भनेको एउटा कुरा विचार गर्नु, वृन्दावनको गोकुल मात्रै गोकुल होइन। गोकुल संस्कृत शब्द हो, संस्कृतको प्रत्येक नेपाली अर्थ हुन्छ। गो भनेको इन्द्रिय, कुल भनेको समूह। इन्द्रियको समूह जहाँ बस्छ त्यसलाई गोकुल भनिन्छ संस्कृतमा। इन्द्रियहरूको समूह बस्ने ठाउँ भनेको हाम्रै शरीर, किन हाम्रो शरीरलाई संस्कृतमा गोकुल भनिन्छ। हाम्रा शरीरमा 11वटा इन्द्रिय छन्, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, एउटा मन। 11वटा इन्द्रिय बस्ने घर भनेकै हाम्रो शरीर हो। त्यसैले हाम्रो शरीरलाई संस्कृतमा गोकुल भनिन्छ। भगवान कहाँ जानुभयो रे? गोकुलमा। अर्थात् जुन दिन हाम्रो हृदयमा भगवान श्रीकृष्ण आच्छादित हुनुहुन्छ, जुन दिन हाम्रो हृदयमा भगवान कृष्णलाई हामीले निमन्त्रणा गर्छौँ, जुन दिन हाम्रो शरीर रूपी गोकुलमा मेरो प्रभुको आगमन हुन्छ, त्यो दिन गोकुलवासीहरू ज्यादै आनन्दित हुन्छन्। मेरा शरीरका इन्द्रिय प्रतिन्द्रिय यी सबै रोम प्रतिरोम सबै आनन्दमा परिणत हुन्छ। तर जब तक मेरो हृदयमा भगवानको आगमन हुन्न तब तक मलाई कसै गरी पनि सुखको अनुभूति हुँदैन। त्यसैले याद गर्नु, आनन्दको अनुभूति चाहिन्छ भने हृदयमा भगवानलाई सजाउने अभ्यास गर्नुहोस्। आनन्द खोज्न कहीँ जानै पर्दैन। र त्यसपछि अब आनन्दको खोजी गरेर खोजेर पाइने चिज हो र आनन्द। आनन्द त आफूले प्रयत्न गरेर ल्याउने चिज हो के आनन्द। परमात्मा आनन्द दिन्छ, हामी जीवात्मा आनन्द लिन्छौँ। त्यसैले साधना त गर्नु पर्यो नि, निमन्त्रणा त भगवानलाई गर्नु पर्यो। त त्यो भगवान कृष्ण आज गोकुलमा विराजमान हुनुहुन्छ। भगवान कृष्ण आज 6 दिनको हुनुभयो। अब भगवानले छैठौँ दिनदेखि एउटा विचित्र लीला प्रारम्भ गर्न थाल्नुभयो। यस्तो लीला गर्नुभयो कृष्णले, जुन लीलालाई तपाईँ हामी मनुष्यले परिकल्पना पनि गर्न सक्दैनौँ। भगवान आज छैठौँ दिनदेखि चामत्कारिक लीला गर्न थाल्नुभयो। मैले हिजो पनि चर्चा गरेँ, रामले मर्यादाको स्थापना गर्नुभयो, कृष्णले मर्यादा भन्दा माथि रहेर लीला गर्नुभयो। कृष्ण स्वयं परम पुरुषोत्तम पूर्ण ब्रह्म परमात्मा, ऊ सर्वसमर्थवान छ। कर्तुम अकर्तुम, कर्तुम अकर्तुम, सर्वथा कर्तुम अन्यथा कर्तुम, सर्वसमर्थवान भगवान कृष्ण। ऊ जे पनि गर्न सक्छ, बिगार्न पनि सक्छ, भत्काउन पनि सक्छ, सपार्न पनि सक्छ, स्थापना पनि गर्न सक्छ, असम्भवलाई सम्भव पनि गरिदिन्छ, सम्भवलाई मेटाइदिन पनि सक्छ, किनभने भगवान स्वयं सर्वसमर्थवान। भगवान जन्मेको 6 दिनको दिन भगवानले पुतना नाम गरेकी राक्षसीलाई उद्धार गर्दै हुनुहुन्छ। गोपान गोकुल रक्षायाम निरूप्य मथुरां गत नन्दकंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। भगवान कृष्ण 6 दिनको हुनुभयो। 6 दिनको दिन भगवानले अब एउटा लीला प्रारम्भ गर्न लाग्नुभयो। आदरणीय भक्तजनहरू, जसलाई हामी छठी लीला भन्छौँ। अविद्याकी प्रतिस्वरूपा पुतना, एउटा बडा डरलाग्दी राक्षसी, मथुरामा कंस महाराजकी एकदम नजिक बनेर बसेकी थिइन्। मथुरामा कंस अत्तालिन थाल्यो। देवकीको आठौँ गर्भले अन्त कतै जन्म लिइसक्यो भन्ने हल्ला सुनेपछि कंसले हत्तनपत्तै एउटा आपतकालीन मिटिङ बसायो र भन्न लाग्यो, ल है सेना हो, अब के गर्ने होला? पुतना नाम गरेकी राक्षसीले भन्न लागिन्, महाराज चिन्ता नगर्नुहोस्, म छु त, म छँदैछु त, किन चिन्ता गर्नुभएको? म त कस्तो शक्तिशाली मायावी राक्षसी हुँ भने संसारमा जन्मिएका जति पनि बच्चाहरू छन् सब बच्चालाई मार्ने काम म गर्छु। तपाईँको त्यो शत्रु भनाउँदो कस्तो हिजो अस्ति भर्खर जन्मेको भने होइन, चिन्ता नगर्नुहोस्, हिजो अस्ति होइन त, 10 दिन अगाडिदेखि जन्मेका जति पनि, 10 दिनभन्दा यता जन्मेका जति पनि बच्चाहरू छन् नि यो ब्रजमा, सब ब्रजका बच्चालाई म मारिदिन्छु। मैले मेरो स्तनमा कालकुट विष राखेकी छु, जान्छु बच्चालाई यसो दुध पिलाउन खोजे जस्तो गर्छु, एक थोपा दुध खाँदा नखाँदा ऊ मरिसक्छ। किन चिन्ता गर्नुहुन्छ महाराज? सबै भएभरका बच्चालाई मैले मारिदिएँ भने त त्यो तपाईँको शत्रु भनाउँदो पनि मरिहाल्छ नि। अनि त्यसलाई मैले मारेपछि हजुरले कालमाथि विजय हासिल गरेको मानिन्छ। हजुरलाई कसैले मार्न सक्दैन महाराज, हजुर त अजेय बनिबक्सन्छ। चिन्ता नगर्नुहोस् महाराज, हजुरको चरण सेवामा यो दासी सदैव एकदम तयारी भएर बसेकी छ। तर त्यो मूर्ख कंसलाई के थाहा, संसारमा बलवान काल छ बुझ्नु, डर्दैन कोही देखि त्यो, साँडे भएकन खन्चुवा बनी सदा रोजगार बिना खान्छ त्यो। संसारमा जन्मिने वालाले त एक दिन मृत्युलाई वरण गर्नै पर्छ भन्ने कुरा त्यो कंसलाई त्यति पनि ज्ञान भएन, हैन? किनभने कंस अभिमानको पराकाष्ठमा पुगिसकेको थियो। जब मनुष्यमा अभिमानको वृद्धि हुन्छ नि, उसले वास्तविक कुरालाई पनि बिर्सिन बाध्य हुन्छ क्या हजुर। उसले केही देख्दैन, केही सोच्दैन, मै ठुलो हुँ, मै सर्वेसर्वा हुँ, म नै सबैभन्दा शक्तिशाली हुँ, यस्तो प्रकारको मतिभ्रम हुन्छ उसलाई।
मन पवित्र भयो भने लोटेमा छ गङ्गा, ओ मन पवित्र भयो भने लोटेमा छ गङ्गा, भजन वचन गवाई सुन्दा भयो भयो चङ्गा, भयो भयो चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेनन्, घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेनन्, हामी नै हो जिउँदो मात्रै बुझ्नेले बुझेनन्, बुझ्नेले बुझेनन्। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, अब खोज्ने छैन, अब खोज्ने छैन, अब खोज्ने छैन, अब खोज्ने छैन।
जबरजस्ती कोच्याई। भगवानले भन्नुभयो ठिकै छ, खानु परे खाइदेऊला। भगवानले दुध पान गर्नुभयो, विष पान गर्नुभयो, विषको साथसाथमा पुतनाको हो स्तनबाट उसको दुधको साथसाथमा प्राण पिउन खोज्नुभयो। पुतनालाई दुख्न थाल्यो, पोल्न थाल्यो। र प्राण निक्लिने बेलामा जहिले पनि कष्ट हुन्छ कि हजुर, बहुत गाह्रो। संसारमा सबैभन्दा, जीवनमा सबैभन्दा डरलाग्दो दुईटा दुःख हुन्छ, एउटा माताको गर्भद्वारबाट जन्मिने बेलामा र एउटा शरीरमा रहेको प्राण निक्लिने बेलामा। यो दुई समयमा बहुत कष्ट हुन्छ, बहुत दुःख हुन्छ। र आज बहुत कष्ट भयो पुतनालाई, ए छोड्दे छोड्दे मलाई छोड्दे भनेर भगवानलाई ढकेल्न खोजी। भगवानले मनमनले भन्नुभयो, पुतना जसलाई म पक्रिन्छु त्यसलाई छोड्नै जान्दिनँ, यो मेरो विशेषता हो। भगवानले छोड्नु भएन, एकदम चुम्बक टाँसे जस्तो टाँसिनु भयो। त्यसपछि त भगवानलाई च्याप समातेर ऊ आकाशतिर उड्न थाली। उड्दा उड्दै उसले आफ्नो शरीरलाई विराट बनाई, ठुलो बनाई। उसको शरीर भागवतमा लेखिएको छ त्रिगव्युतेन्तर ध्रुमान भनेर। त्रिगव्युति भनेको 6 कोषको उसको शरीर थियो। 6 कोष भनेको एक कोषमा 3 किलोमिटर हुन्छ, भनेपछि कति भयो? 6 तिया 18 किलोमिटर। 18 किलोमिटर कति हुन्छ आफै सोच्नु होला। हो, त्यत्रो ठुलो शरीर पुतनाको। अरू भगवानलाई लिएर आकाशमा उड्न लागि। भगवानले उडेकै बेलामा उसको प्राण पनि पिदिनु भयो, पुतनालाई उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको। भगवानले पुतनालाई मार्नुभयो। भगवानले सोच्नुभयो मार्न त मैले मारेँ, तर यसको जीवात्मालाई अधोगति दिउँ कि ऊर्ध्वगति दिउँ त, अब यसलाई मुक्ति दिउँ कि यसलाई अब नर्कतिर पठाइदिउँ त? भगवानले सोच्नुभयो होइन, म त मुक्तिदाता पो हुँ त, यो आगोलाई जानेर छोए पनि नजानेर छोए पनि आगोले त पोल्नुपर्छ नि, आगोको धर्म हो नि। त्यही भएर म त कृष्ण हुँ, म परमात्मा हुँ। मेरो धर्म के हो भने मेरो सामनेमा आएर कसैले प्राण त्याग गर्छ भने चाहे त्यो पापी होस् या धर्मात्मा, त्यसलाई मैले मुक्ति प्रदान गर्नुपर्छ। त्यही भएर पुतना राक्षसी भए तापनि मेरो सामनेमा यसले प्राण त्याग गरेकी छ। अर्को कुरा, पुतना एउटी आमा समान बनेकी छ, किनभने संसारमा आमाले मात्रै बालकलाई स्तनपान गराउँछिन्, भले विषय किन नरहोस्, आखिर यसले एउटी आमाले जसरी दुध पान गराएकी छ मलाई, त्यही भएर पुतना एक प्रकारकी मेरी आमा हो। दुध पिलाउने वालालाई आमा भनिन्छ, पिउने वालालाई सन्तान भनिन्छ। म पुतनाको त एक प्रकारको सन्तान हो। त्यही भएर माता पितालाई अधोगति दिनेवाला पुत्र पनि काहीँ पुत्र हुन्छ त? माता पितालाई त पुत्रले त ऊर्ध्वगति पठाउनुपर्छ, त्यही भएर यसलाई मैले अधोगति होइन ऊर्ध्वगति पठाउनुपर्छ भनेर पुतनाको जीवलाई मेरो प्रभुले उत्तम गति प्रदान गर्नुभयो, मातृगति प्रदान गर्नुभयो। जुन गतिमा केवल मैया यशोदा र देवकी मात्रै पुग्नुभयो, त्यस्तो गतिमा पुतनालाई प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको आएकी प्रभुलाई मार्न विषले त्यो पुतना तै पनि पाए आदर नाथबाट जननी जस्तै बनी मानिनी, त्यस्तीलाई पनि दिने शुभ गति त्रैलोक्यका ईश्वर। गर्छन् भाव बुझी कृपा यदुपति सद्भक्तको आदर। भगवानलाई मार्न भनेर आएकी राक्षसीलाई मेरो प्रभुले बदलामा उत्तम गति प्रदान गर्नुभयो। आफूलाई मार्न आएकीलाई पनि परमात्मा बदलामा मुक्ति प्रदान गर्छ। अब भन्नुहोस् त भगवान कति दयालु। हजुर हामीलाई कोही मार्न आयो भने हजुर हामी खुसी हुन्छौँ त? हुँदैनौँ नि। ए तिमी मलाई मार्न आएको कस्तो खुसी लागेको छ, आऊ आऊ मार भन्छौँ त हामी? भन्दैनौँ। सके प्रतिकार गर्छौँ, नसके त्योबाट ओझेल परेर बस्छौँ। परमात्मा त आऊ आऊ पुतना स्वीकार छ भन्दै पुतनालाई उत्तम गति प्रदान गर्नुभयो। त्यसैले याद गर्नुहोला, कन्हैया सबैभन्दा दयालु भइबक्छन्। दया वत्सल भगवानको। मृत शरीरलाई, मरेको शरीरलाई यमुना किनारमा खसालिदिनु भयो। पछि नन्द बाबाले त्यो शरीरलाई टुक्रियाएर नष्ट गर्नुभयो भन्ने कथा आउँछ। भगवान कृष्णले कसैलाई जानकारी नदिकन आज पुतनाको उद्धार गर्नुभयो। 3 महिनामा शकटासुरको उद्धार गर्नुभयो। कृष्णले अब राक्षसहरू मार्न थाल्नुभयो भट्टाभट। अब 3 महिना, आफू 3 महिना हुँदाखेरि शकटासुर एउटा काठको गडी, सकट भन्छ संस्कृतमा, काठको गडी मुनि भगवानलाई राखिएको थियो। त्यही गडीमा काठकै गाडामा चाहिँ एउटा राक्षस आएर बस्यो। भगवानको पालो एक चरण हिर्काउनु भएको 100 मिटर माथि गयो, भुइँमा धराम बग्रियो, त्यो गाडा पनि टुक्रियो, सकटको रूप धारण गरेर आएको राक्षसको पनि उद्धार भयो। भगवानले आफू 3 महिना हुँदा शकटासुरको उद्धार गर्नुभयो। 1 वर्ष हुँदा एउटा हुन्डरी आएर भगवानलाई उडाएर लिएर गयो, तृणावर्त नाम गरेको राक्षस रहेछ, भगवानले उसको पनि उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको मर्ने मार्ने काममा मलाई धेरै बेर अल्झिनै मन लाग्दैन, यति बुझ्नुहोस् आदरणीय भक्तजन। भगवान श्रीकृष्णले विभिन्न राक्षसहरूलाई वध गर्दै क्रमशः अब पृथ्वीको भार हरण गर्नतर्फ लाग्नुभयो। गुरु गर्गाचार्यजीले हो कृष्ण र बलरामलाई नामाकरण गरेको, भागवतमा यस्तो कथा आउँछ। किनभने बालक जन्मेपछि न्वारन पनि त गर्नु पर्यो नि, त्यही भएर भगवानको कृष्ण नाम, बलरामजीको बलराम नाम, यदुकुलका कुल पुरोहित हुनुहुन्थ्यो गर्गाचार्य, गर्गाचार्यजीले राख्नुभएको भन्ने वर्णन आउँछ। र अब भगवान क्रमशः बढ्दै बढ्दै जानुभयो। भगवान अब टुकु टुकु हिँड्न थाल्नुभयो होइन। भगवान अब हाम्रो साधारण बच्चाहरू कसरी हिँड्छन्, कसरी बोल्छन्, तोते बोलीले होइन, कति चकचक गर्छन्, त्यस्तै चकचक स्वभाव। एउटा साधारण बालकमा जस्तो प्रवृत्तिको स्वभाव हुन्छ, मेरो प्रभुले त्यस्तै स्वभाव अपनाएर आफ्नो लीलालाई निरन्तरता दिनुभयो। किनभने भगवानलाई के डर छ भने म भगवान हो भन्ने कुरो मेरी मैया यशोदालाई चाहिँ थाहा नहोस्, किनभने मलाई आमाको वात्सल्य प्रेम लिन मन छ। एउटा असल पुत्रलाई एउटी असल आमाले बहुत निस्वार्थ भावले वात्सल्य प्रेम प्रदान गर्छिन् के हजुर, माताको परम धर्म हो। त्यसैले कृष्णावतारमा भगवान वात्सल्य प्रेम लिनको लागि पनि मैयाको पुत्र बनेर बस्नुभयो। मैयाको सामनेमा भगवानले अद्भुत लीला गर्नु भएन, यानि भगवानले कुनै चमत्कारिक लीला गर्नु भएन। भगवानले माटो पनि खानुहुन्थ्यो बेला बेलामा, केटाकेटीको स्वभाव होइन। त्यसपछि माटो खाँदा मैयाले गाली गर्नुभयो, मुख आ गर्न लगाउनु भयो, आ गर्दाखेरि ब्रह्माण्डको दर्शन गराइदिनु भयो। भगवान श्रीकृष्ण आज बडा सुन्दर दिव्य लीला गर्दै कन्या 3 वर्षको हुनुभयो। 3 वर्षको भगवान कृष्णले माखन चोरी लीला गरेको कथा आउँछ। भगवानको नाम माखन चोर भयो। गोपाल सहस्त्र नाममा चोर जार शिखामणि भनेर आउँछ। भगवानका 1000 नाम मध्येमा एउटा नाम चोर पनि हो। कृष्णलाई चोर पनि भनेर बोलाउँछ।
के चोरेको कन्हैयाले भन्दा माखन चोर्नुभयो। त भगवानले माखन किन चोरेको त गोपीको घरमा गएर? मखन भनेको त थाहा छ नि हजुरहरूलाई होइन? दुध दही मथन गरेर निक्लेको त्यो घिउ के भन्छ? नौनी घिउ भन्छ क्यारे। हो, त्यो नौनी घिउ चोर्नुहुन्थ्यो घर घरमा गएर। भगवानले कसैको घरमा गएर सुन चाँदी हिरामणि माणिक्य लत्ता कपडा चोर्नु भएन। गोपीको घरमा गएर भगवान लुकी छिपी दुध दही अनि नौनी घिउ चोर्नुहुन्थ्यो। यस्तो आउँछ पुराणमा, मेरो भागवतमा यस्तो कथा आउँछ। संसारका चोरहरूले या हाम्रो संसारमा पाइने चोरहरूले कहिले पनि अर्काको घरमा गएर दुध र दही चाहिँ चोरेनन्, सुन चाँदी पाए चोर्छ होइन? तपाईँहरूलाई पनि थाहा छ नि त्यो कुरा। फलानाको त घरमा आज डाँका लागेछ, सबै भएभरको दुध र दही त सबै लिएर गएछ। काहीँ सुन्नु भएको छ तपाईँहरूले? छैन सुन्नु भएको। सुन पनि लग्यो रे, चाँदी पनि लग्यो रे, लत्ता कपडा लग्यो रे, रुपियाँ पैसा लग्यो रे भन्ने सुन्नु भएको छ। तर कृष्णले गोपीहरूको घर घरमा गएर कहिले पनि लत्ता कपडा सुन चाँदीप्रति दृष्टि गर्नु भएन, मात्रै नौनी घिउ र दुध दहीप्रति दृष्टि गर्नुभयो। त्यो चाहिँ भगवान चोरी चोरी खानुहुन्थ्यो। चोरेर मात्रै खाने हो र हजुर? हन्डा मटका हुन्छ नि त्यो के भन्छ त घैला, त्यो घैलालाई फोडेर समेत हिँड्नुहुन्थ्यो भगवान। त्यतिसम्मको चकचक चाहिँ भगवानले गर्नुभएकै हो। तर विचित्रको चोर के कृष्ण, कस्तो अचम्मको चोर। आफ्नो घरमा 9 लाख गाईको दुध नित्य, 9 लाख गाईले नित्य दुध दिन्छन् आफ्नो घरमा। 9 लाख गाईको दुध दही घिउ मोही के के खानुपर्ने मैयाले ताजा ताजा सजाएर राख्नुहुन्थ्यो। र पनि भगवान्लाई आफ्नो घरको मन परेन। गोपीहरूको घर घरमा गएर चोरेर खानुहुन्थ्यो। चोर्न पाउनु भएन भने माग्नुहुन्थ्यो। गोपीहरू भन्थे छैन भन्थे, अरे केही न केही त होला नि भनेर सोध्नुहुन्थ्यो। छ छ छ, 9 दिनको अमिलो मोही छ, एक अन्जुली खान्छौ भनेर सोध्थे। त्यही अन्जुलीको मोही भए, एक अन्जुली भए पनि देऊ न भन्नुहुन्थ्यो कृष्ण। गोपीहरू गीत गाउन लाउँथे, गीत गाउनुहुन्थ्यो, नाच्न लगाउँथे, नाच्नुहुन्थ्यो। अनि तर पनि गोपीहरू भन्थे अँ दिँदैनौ, आज तिम्रो गीत पनि मन परेन, नाच पनि मन परेन भन्थे। भगवान कृष्ण त्यसपछि निराश भएर फर्किनुहुन्थ्यो। त्यो तिनै कृष्ण हुन् जसको चरण कमलको दर्शन गर्न हजारौं वर्षदेखि देवताहरू स्वर्गमा तपस्या गरेर बसेका छन्। ती देवताले चरणको दर्शन गर्न पाएका छैनन्, तर त्यो कृष्ण 9 दिनको अमिलो मोही पिउन पाउँछु कि भनेर ती कहिले नपढेका नजानेका ती गुजरकी छोरी अहिरकी छोरीहरूसँग गएर, ती बुहारीहरूसँग गएर गोपीहरूसँग याचना गर्नुहुन्छ। यसरी भगवानको यो दिव्य माधुर्य लीला। त भगवानले दुध दही मोही दही माखन चोर्नुभयो गोपीको घरमा। त्यसैले यसको मतलब के हो भने कृष्ण भनेको परमात्मा, गोपी भनेको जीवात्मा। भगवान हामी जीवात्माको घर घरमा आएर, यानि हाम्रो हृदयमा आएर दुध दही र नौनी घिउ चोर्न चाहन्छ। दुध र घिउ, नौनी घिउ भनेको के हो? दुध भनेको, दही भनेको, घिउ भनेको सबै सेतो हुन्छ होइन? त्यो त तपाईँहरूलाई पनि थाहा छ। कालो दुध हुन्छ त कहिले? ए आज त गाईले त कालो पो दुध दिएछ त, कहीँ सुन्नु भएको छ तपाईँहरूले? छैन। दही कहिले कालो हुन्छ त? हुन्न। घिउ कहिले कालो हुन्छ त? माथिबाट कालो हाल्यो भने त हुँदो हो, तर ओरिजिनल चाहिँ हुँदैन होइन? नौनी घिउ सेतै हुन्छ नि। यसको मतलब के हो भने हाम्रो हृदयमा तमोगुण, रजोगुण र सत्वगुण हुन्छ। सत्वगुण भनेको सेतो हो। सत्वगुण यदि हामीले जम्मा गरेर यो हृदयमा राख्न सक्यौँ भने कृष्णलाई तपाईँले बोलाउनु पर्दैन, भगवान आफै हजुरको हृदयमा आएर त्यो सत्वगुण चोर्न भनेर आउनुहुन्छ। त जुन दिन कृष्ण हजुरको हृदयमा आउनुहुन्छ भने अब आफै सोच्नुहोस् त भगवत साक्षात्कार भइहाल्यो। त्यही भएर भगवत साक्षात्कार गराउने हो भने हृदयमा भगवानलाई प्रादुर्भाव गर्न चाहनुहुन्छ भने सबसे पहिला गोपी बन्ने अभ्यास गर्नुहोस्। गोपी बन्नुहोस् और गोपी बनेर दुध र दही जम्मा गर्नुहोस्। दुध र दही जम्मा भनेको हृदयमा सत्वगुणको जम्मा गर्नुहोस्। सात्विक आहार, सात्विक विचार, सात्विक भाव, सात्विक कर्म, सत्सङ्ग, सद्विचार, यस्ता चिजहरूले सत्वगुणको निर्माण हुन्छ। ती सत्वगुण जब हाम्रो हृदयमा आउँछ नि, परमात्मालाई बोलाउनु पर्दैन, आफै लुकी छिपी आउँछ कृष्ण हजुरको हृदयमा आएर बसेर त्यो चोरेर लैजान्छ। त्यसैले भगवत प्राप्ति गर्न पहिले सत्वगुणी बन्नुपर्छ भन्ने शिक्षा दिन भगवान माखन चोर बन्नुभयो। आफू चोर बनेर भए पनि गोपीहरूलाई भगवान आनन्द प्रदान गर्नुभयो। बोले माखन चोर भगवानको। 4 वर्षमा भगवानले गौचारण लीला गर्नुभएको। जानुभयो गाई चराउन, बाछा चराउन भगवानले 4 वर्षदेखि, 4 वर्षको उमेरदेखि भगवानले भागवतमा यस्तो कथा आउँछ। गामपाती रक्षति गोपा तामलाति गृणाति गोपाल, यानि गाईको रक्षा गर्नेवालालाई गोप भनिन्छ, तिनको पनि रक्षा गर्नेवालालाई गोपाल भनिन्छ। हाम्रो गाउँले भाषामा हामी गोठाले भन्छौँ नि।
गोठाले भनेको त्यही हो, गाईको गाई बाछा भैँसी सबैको रक्षा गर्नेवालालाई गोठाले भनिन्छ। भगवान कृष्णले आफ्नी गाईलाई और बाछालाई और गोपलाई ग्वालालाई सबलाई मेरो प्रभुले रक्षा गर्नुहुन्थ्यो। त मेरो भगवान मात्रै 4 वर्षको उमेरमा भगवानले के गर्नुभयो, गाई चराउने लीला प्रारम्भ गर्नुभयो। और यमलार्जुनको पनि उद्धार भगवानले सारा वृन्दावनवासीहरू के अरे गोकुलवासी नन्द बाबा आदि वृन्दावनमा बसाइसरेको कथा आउँछ, नन्द गाउँमा गएर बसेको कथा आउँछ। एउटा बकुल्लाको रूप धारण गरेर आएको एउटा राक्षस बकासुर, बाछाको रूप धारण गरेर आएको राक्षस वत्सासुर, सर्पको रूप धारण गरेर आएको राक्षस अघासुर, भगवानले विभिन्न राक्षसहरूको उद्धार गर्नुभयो। और ब्रह्माजीले भगवानको परीक्षा गर्न गाई बाछा चोरेर लानुभयो। भगवान बडा नरमाइलो लाग्यो भगवानलाई। अनि कृष्णले आफ्नै शरीरबाट गाई, आफ्नै शरीरबाट बाछा, आफ्नै शरीरबाट गोप बनेर एक वर्षसम्म कृष्ण आफै गाई, आफै बाछा, आफै गोप, आफै ग्वाला बनेर लीला गर्नुभयो। पछि ब्रह्माजीले क्षमा मागेपछि अनि भगवानले ती गाई बाछा आफ्नो शरीरमा विलीन गर्नुभयो भन्ने कथा आउँछ। भगवान सर्वसमर्थवान हुनुहुन्छ। र 101 फणा धारण गरेको सर्प कालिया सर्प, जसलाई भगवानले दमन गरेर उसको शिरमा आफ्नो चरणको चिन्ह राखिदिएर भगवानले समुद्र।
2100 गुरुकुललाई आएको छ, तालीले सम्मान गरिदिनु होला। यस्तै गरी स्वर्गीय श्री शेरबहादुर श्रेष्ठको नाम बाबत छोरी पुनम मालीबाट 1010 गुरुकुलको लागि सहयोग आएको छ, तालीले सम्मान गरिदिनु होला। यस्तै गरी स्वर्गीय श्री हेराकाजी मालीको नाममा 1050 उर्मिला मालीबाट प्राप्त भएको छ, तालीले सम्मान गरिदिनु होला। यस्तै गरी स्वर्गीय कालीभाइ मालीको नाममा रु 1050 श्रीमती मोहन माया मालीले दिनुभएको छ, तालीले सम्मान गरिदिनु होला। यस्तै गरी आमा माइली थापा मगरको नाममा रु 520 कान्छी थापा मगर छोरीले दिनुभएको छ, तालीले सम्मान गरिदिनु होला झरासीबाट। यस्तै गरी स्वर्गीय रत्न मायाको सम्झनामा बुहारीबाट 505 प्रदान गर्नुभएको छ गुरुकुलको लागि, तालीले सम्मान गरिदिनु होला भावना मालीबाट। जो जसले गुरुकुलको लागि दान दिनुभयो सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै अब हामी गोवर्धनको एउटा भजन गाउँछौँ।
हरि ओम चन्द्र हरि ओम सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्कृत्वा तिष्ठत साङ्गुलम भो गिरिराजाय नमः। आव्याम स्थापयाम पूजायाम पूजित शिक्षमस्य भो गोवर्धन यागच्छ याकृष्ट यावत्तं पूजां कुर्म तावत् सुस्थिरो भव। सबै कुरा चढाइदिनु होला है, गोवर्धनलाई पूजा गर्नु होला।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, सखी नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, सखी नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा। सबैजना घुम्नु होला पूजा गर्दै। श्री गिरिराज पे दूध चढ़ाई के, श्री गिरिराज पे दूध चढ़ाई के, बर्फी भोग लगाऊं मेरे वीर नहीं माने मेरो मनवा, बर्फी भोग लगाऊं मेरे वीर नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, सखी नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा।
गिरिराज महाराज
सबैले घुम्नु होला, भगवानलाई प्रसाद चढाउनु होला, भोग लगाउनु होला। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंशी बजोई हो वृन्दावन, मधुर मधुर बंशी बजोई हो वृन्दावन।
यही हो नि वृन्दावन हाम्रो, यही हो वृन्दावन, यही हो नि वृन्दावन हाम्रो, यही हो नि वृन्दावन। मधुर मधुर बंसी बज्यो, मधुर मधुर बंसी बज्यो, यही हो वृन्दावन।
आरती भागवतलाई पनि त्यही आरती देखाउनु होला है, मध्याह्न विश्रामको अगाडि।
आरती लिएर आउनु होला भित्र। अब
गिरिराज महाराजको अब आरती हुन लागेको छ, सबैजना उठिदिनु होला, सक्नुहुन्छ भने आरतीमा बसेर होइन उठेर गर्नुपर्छ सबैले।
हरि ओम।
चन्द्रमा मनसो जात चक्षुः सूर्यजायत श्रोत्रद्वायुः प्राण समुखानि जात आरार्तिकं समर्पयामि श्री पुराण पुरुषोत्तमाय नमः। हरि ओम।
हे गिरिधर तिम्रो आरती गाउँ, हे गिरिधर तिम्रो आरती गाउँ, आरती गाउँ प्यारे तुमको रिझाउँ, आरती गाउँ प्यारे तुमको रिझाउँ, बाँके बिहारी तेरी आरती गाउँ, बाँके बिहारी तेरो आरती गाउँ। गोवर्धन भगवान को मोर मुकुट के शीश पे सोहे, मोर मुकुट के शीश पे सोहे, प्यारी बंसी मुनि मन मोहे, प्यारी बंसी मुनि मन मोहे, देखे छवि बलि हारे में, देखे छवि बलि हारे में। हे गिरिधर तिम्रो आरती गाउँ, हे गिरिधर तिम्रो आरती गाउँ, बाँके बिहारी तेरी आरती गाउँ, बाँके बिहारी तिम्रो आरती गाउँ। जय हो। मन पवित्र भयो भने लोटेमा छ गङ्गा, ओ मन पवित्र भयो भने लोटेमा छ गङ्गा, भजन वचन गवाई सुन्दा भयो भयो चङ्गा, भयो भयो चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेनन्, घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेनन्, हामी नै हो जिउँदो मन्दिर बुझ्नेले बुझेनन्, बुझ्नेले बुझेनन्। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, अब खोज्ने छैन, अब खोज्ने छैन, अब खोज्ने छैन, अब खोज्ने छैन।
जबरजस्ती कोच्याई। भगवानले भन्नुभयो ठिकै छ, खानु परे खाइदेऊला। भगवानले दुध पान गर्नुभयो, विष पान गर्नुभयो, विषको साथसाथमा पुतनाको हो स्तनबाट उसको दुधको साथसाथमा प्राण पिउन खोज्नुभयो। पुतनालाई दुख्न थाल्यो, पोल्न थाल्यो। र प्राण निक्लिने बेलामा जहिले पनि कष्ट हुन्छ कि हजुर, बहुत गाह्रो।
संसारमा सबैभन्दा, जीवनमा सबैभन्दा डरलाग्दो दुईटा दुःख हुन्छ, एउटा माताको गर्भद्वारबाट जन्मिने बेलामा र एउटा शरीरमा रहेको प्राण निक्लिने बेलामा। यो दुई समयमा बहुत कष्ट हुन्छ, बहुत दुःख हुन्छ। र आज बहुत कष्ट भयो पुतनालाई। ए छोड्दे छोड्दे मलाई छोड्दे भनेर भगवानलाई धकेल्न खोजी। भगवानले मनमनले भन्नुभयो, पुतना जसलाई म पक्रिन्छु त्यसलाई छोड्नै जान्दैन, यो मेरो विशेषता हो। भगवानले छोड्नु भएन, एकदम चुम्बक टाँसे जस्तो टाँसिनु भयो। त्यसपछि त भगवानलाई च्याप समातेर ऊ आकाशतिर उड्न थाली। उड्दा उड्दै उसले आफ्नो शरीरलाई विराट बनाई, ठुलो बनाई। उसको शरीर भागवतमा लेखेको छ त्रिगव्युतेन्तर ध्रुमान भनेर। त्रिगव्युति भनेको 6 कोषको उसको शरीर थियो। 6 कोष भनेको एक कोषमा 3 किलोमिटर हुन्छ, भनेपछि कति भयो? 6 तिया 18 किलोमिटर। 18 किलोमिटर कति हुन्छ आफै सोच्नु होला। हो, त्यत्रो ठुलो शरीर पुतनाको। अरू भगवानलाई लिएर आकाशमा उड्न लागि। भगवानले उडेकै बेलामा उसको प्राण पनि पिदिनु भयो, पुतनालाई उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको, भगवानले पुतनालाई मार्नुभयो। भगवानले सोच्नुभयो मार्न त मैले मारेँ, तर यसको जीवात्मालाई अधोगति दिउँ कि ऊर्ध्वगति दिउँ त, अब यसलाई मुक्ति दिउँ कि यसलाई अब नर्कतिर पठाइदिउँ त? भगवानले सोच्नुभयो होइन, म त मुक्तिदाता पो हुँ त। यो आगोलाई जानेर छोए पनि नजानेर छोए पनि आगोले त पोल्नुपर्छ नि, आगोको धर्म हो नि। त्यही भएर म त कृष्ण हुँ, म परमात्मा हुँ। मेरो धर्म के हो भने मेरो सामनेमा आएर कसैले प्राण त्याग गर्छ भने चाहे त्यो पापी होस् या धर्मात्मा, त्यसलाई मैले मुक्ति प्रदान गर्नुपर्छ। त्यही भएर पुतना राक्षसी भए तापनि मेरो सामनेमा यसले प्राण त्याग गरेकी छ। अर्को कुरा, पुतना एउटी आमा समान बनेकी छ, किनभने संसारमा आमाले मात्रै बालकलाई स्तनपान गराउँछिन्, भले विषय किन नरहोस्, आखिर यसले एउटी आमाले जसरी दुध पान गराएकी छ मलाई, त्यही भएर पुतना एक प्रकारकी मेरी आमा हो। दुध पिलाउने वालालाई आमा भनिन्छ, पिउने वालालाई सन्तान भनिन्छ। म पुतनाको त एक प्रकारको सन्तान हो। त्यही भएर माता पितालाई अधोगति दिनेवाला पुत्र पनि काहीँ पुत्र हुन्छ त? माता पितालाई त पुत्रले त ऊर्ध्वगति पठाउनुपर्छ, त्यही भएर यसलाई मैले अधोगति होइन ऊर्ध्वगति पठाउनुपर्छ भनेर पुतनाको जीवलाई मेरो प्रभुले उत्तम गति प्रदान गर्नुभयो, मातृगति प्रदान गर्नुभयो। जुन गतिमा केवल मैया यशोदा र देवकी मात्रै पुग्नुभयो, त्यस्तो गतिमा पुतनालाई प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको आएकी प्रभुलाई मार्न विषले त्यो पुतना तै पनि पाए आदर नाथबाट जननी जस्तै बनी मानिनी, त्यस्तीलाई पनि दिने शुभ गति त्रैलोक्यका ईश्वर गर्छन् भाव बुझी कृपा यदुपति सद्भक्तको आदर। भगवानलाई मार्न भनेर आएकी राक्षसीलाई मेरो प्रभुले बदलामा उत्तम गति प्रदान गर्नुभयो। आफूलाई मार्न आएकीलाई पनि परमात्मा बदलामा मुक्ति प्रदान गर्छ। अब भन्नुहोस् त भगवान कति दयालु। हजुर हामीलाई कोही मार्न आयो भने हजुर हामी खुसी हुन्छौँ त? हुँदैनौँ नि। ए तिमी मलाई मार्न आएको कस्तो खुसी लागेको छ, आऊ आऊ मार भन्छौँ त हामी? भन्दैनौँ। सके प्रतिकार गर्छौँ, नसके त्योबाट ओझेल परेर बस्छौँ। परमात्मा त आऊ आऊ पुतना स्वीकार छ भन्दै पुतनालाई उत्तम गति प्रदान गर्नुभयो। त्यसैले याद गर्नुहोला, कन्हैया सबैभन्दा दयालु भइबक्सन्छ। दयावत्सल भगवानको मृत शरीरलाई, मरेको शरीरलाई यमुना किनारमा खसालिदिनु भयो। पछि नन्द बाबाले त्यो शरीरलाई टुक्रियाएर नष्ट गर्नुभयो भन्ने कथा आउँछ। भगवान कृष्णले कसैलाई जानकारी नदिकन आज पुतनाको उद्धार गर्नुभयो। 3 महिनामा शकटासुरको उद्धार गर्नुभयो। कृष्णले अब राक्षसहरू मार्न थाल्नुभयो भट्टाभट। अब 3 महिना, आफू 3 महिना हुँदाखेरि शकटासुर एउटा काठको गडी, सकट भन्छ संस्कृतमा, काठको गडी मुनि भगवानलाई राखिएको थियो। त्यही गडीमा काठकै गाडामा चाहिँ एउटा राक्षस आएर बस्यो। भगवानको पालो एक चरण हिर्काउनु भएको 100 मिटर माथि गयो, भुइँमा धराम बग्रियो, त्यो गाडा पनि टुक्रियो, सकटको रूप धारण गरेर आएको राक्षसको पनि उद्धार भयो। भगवानले आफू 3 महिना हुँदा शकटासुरको उद्धार गर्नुभयो। 1 वर्ष हुँदा एउटा हुन्डरी आएर भगवानलाई उडाएर लिएर गयो। तृणावर्त नाम गरेको राक्षस रहेछ, भगवानले उसको पनि उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको मर्ने मार्ने काममा मलाई धेरै बेर अल्झिनै मन लाग्दैन। यति बुझ्नुहोस् आदरणीय भक्तजन, भगवान श्रीकृष्णले विभिन्न राक्षसहरूलाई वध गर्दै क्रमशः अब पृथ्वीको भार हरण गर्नतर्फ लाग्नुभयो। गुरु गर्गाचार्यजीले हो कृष्ण र बलरामलाई नामाकरण गरेको, भागवतमा यस्तो कथा आउँछ। किनभने बालक जन्मेपछि न्वारन पनि त गर्नु पर्यो नि। त्यही भएर भगवानको कृष्ण नाम, बलरामजीको बलराम नाम, यदुकुलका कुल पुरोहित हुनुहुन्थ्यो गर्गाचार्य, गर्गाचार्यजीले राख्नुभएको भन्ने वर्णन आउँछ। र अब भगवान क्रमशः बढ्दै बढ्दै जानुभयो। भगवान अब टुकु टुकु हिँड्न थाल्नुभयो हैन। भगवान अब हाम्रो साधारण बच्चाहरू कसरी हिँड्छन्, कसरी बोल्छन्, तोते बोलीले हैन, कति चकचक गर्छन्, त्यस्तै चकचक स्वभाव। एउटा साधारण बालकमा जस्तो प्रवृत्तिको स्वभाव हुन्छ, मेरो प्रभुले त्यस्तै स्वभाव अपनाएर आफ्नो लीलालाई निरन्तरता दिनुभयो। किनभने भगवानलाई के डर छ भने म भगवान हो भन्ने कुरो मेरी मैया यशोदालाई चाहिँ थाहा नहोस्, किनभने मलाई आमाको वात्सल्य प्रेम लिन मन छ। एउटा असल पुत्रलाई एउटी असल आमाले बहुत निस्वार्थ भावले वात्सल्य प्रेम प्रदान गर्छिन् के हजुर, माताको परम धर्म हो। त्यसैले कृष्णावतारमा भगवान वात्सल्य प्रेम लिनको लागि पनि मैयाको पुत्र बनेर बस्नुभयो। मैयाको सामनेमा भगवानले अद्भुत लीला गर्नु भएन, यानि भगवानले कुनै चमत्कारिक लीला गर्नु भएन। भगवानले माटो पनि खानुहुन्थ्यो बेला बेलामा, केटाकेटीको स्वभाव हैन। त्यसपछि माटो खाँदा मैयाले गाली गर्नुभयो, मुख आ गर्न लगाउनु भयो, आ गर्दाखेरि ब्रह्माण्डको दर्शन गराइदिनु भयो। भगवान श्री कृष्ण आज बडा सुन्दर दिव्य लीला गर्दै कन्या 3 वर्षको हुनुभयो। 3 वर्षको भगवान कृष्णले माखन चोरी लीला गरेको कथा आउँछ। भगवानको नाम माखन चोर भयो। गोपाल सहस्त्र नाममा चोर जार शिखामणि भनेर आउँछ। भगवानका हजार नाम मध्येमा एउटा नाम चोर पनि हो। कृष्णलाई चोर पनि भनेर बोलाउँछ। के चोरेको कन्हैयाले भन्दा माखन चोर्नुभयो। त भगवानले माखन किन चोरेको त गोपीको घरमा गएर? मखन भनेको त थाहा छ नि हजुरहरूलाई होइन, दुध दही मथन गरेर निक्लेको त्यो घिउ के भन्छ, नौनी घिउ भन्छ क्यारे, हो त्यो नौनी घिउ चोर्नुहुन्थ्यो घर घरमा गएर। भगवानले कसैको घरमा गएर सुन चाँदी हिरामणि माणिक्य लत्ता कपडा चोर्नु भएन। गोपीको घरमा गएर भगवान लुकी छिपी दुध दही अनि नौनी घिउ चोर्नुहुन्थ्यो। यस्तो आउँछ पुराणमा, मेरो भागवतमा यस्तो कथा आउँछ। संसारका चोरहरूले या हाम्रो संसारमा पाइने चोरहरूले कहिले पनि अर्काको घरमा गएर दुध र दही चाहिँ चोरेनन्, सुन चाँदी पाए चोर्छ होइन। तपाईँहरूलाई पनि थाहा छ नि त्यो कुरा। फलानाको त घरमा आज डाँका लागेछ, सबै भएभरको दुध र दही त सबै लिएर गएछ। काहीँ सुन्नु भएको छ तपाईँहरूले? छैन सुन्नु भएको। सुन पनि लग्यो रे, चाँदी पनि लग्यो रे, लत्ता कपडा लग्यो रे, रुपियाँ पैसा लग्यो रे भन्ने सुन्नु भएको छ। तर कृष्णले गोपीहरूको घर घरमा गएर कहिले पनि लत्ता कपडा सुन चाँदीप्रति दृष्टि गर्नु भएन, मात्रै नौनी घिउ र दुध दहीप्रति दृष्टि गर्नुभयो। त्यो चाहिँ भगवान चोरी चोरी खानुहुन्थ्यो। चोरेर मात्रै खाने हो र हजुर? हन्डा मटका हुन्छ नि, त्यो के भन्छ त घैला, त्यो घैलालाई फोडेर समेत हिँड्नुहुन्थ्यो भगवान। त्यतिसम्मको चकचक चाहिँ भगवानले गर्नुभएकै हो। तर विचित्रको चोर के कृष्ण, कस्तो अचम्मको चोर। आफ्नो घरमा 9 लाख गाईको दुध नित्य, 9 लाख गाईले नित्य दुध दिन्छन् आफ्नो घरमा। 9 लाख गाईको दुध दही घिउ मोही के के खानुपर्ने मैयाले ताजा ताजा सजाएर राख्नुहुन्थ्यो। र पनि भगवान्लाई आफ्नो घरको मन परेन, गोपीहरूको घर घरमा गएर चोरेर खानुहुन्थ्यो। चोर्न पाउनु भएन भने माग्नुहुन्थ्यो। गोपीहरू भन्थे छैन भन्थे, अरे केही न केही त होला नि भनेर सोध्नुहुन्थ्यो। छ छ छ, 9 दिनको अमिलो मोही छ, एक अन्जुली खान्छौ भनेर सोध्थे। त्यही अन्जुलीको मोही भए, एक अन्जुली भए पनि देऊ न भन्नुहुन्थ्यो कृष्ण। गोपीहरू गीत गाउन लाउँथे, गीत गाउनुहुन्थ्यो, नाच्न लगाउँथे, नाच्नुहुन्थ्यो। अनि तर पनि गोपीहरू भन्थे अँ दिँदैनौ, आज तिम्रो गीत पनि मन परेन, नाच पनि मन परेन भन्थे। भगवान कृष्ण त्यसपछि निराश भएर फर्किनुहुन्थ्यो। त्यो तिनै कृष्ण हुन् जसको चरण कमलको दर्शन गर्न हजारौं वर्षदेखि देवताहरू स्वर्गमा तपस्या गरेर बसेका छन्। ती देवताले चरणको दर्शन गर्न पाएका छैनन्, तर त्यो कृष्ण 9 दिनको अमिलो मोही पिउन पाउँछु कि भनेर ती कहिले नपढेका नजानेका ती गुजरकी छोरी अहिरकी छोरीहरूसँग गएर, ती बुहारीहरूसँग गएर गोपीहरूसँग याचना गर्नुहुन्छ। यसरी भगवानको यो दिव्य माधुर्य लीला। त भगवानले दुध दही मोही दही माखन चोर्नुभयो गोपीको घरमा। त्यसैले यसको मतलब के हो भने कृष्ण भनेको परमात्मा, गोपी भनेको जीवात्मा। भगवान हामी जीवात्माको घर घरमा आएर, यानि हाम्रो हृदयमा आएर दुध दही र नौनी घिउ चोर्न चाहन्छ। दुध र घिउ, नौनी घिउ भनेको के हो? दुध भनेको, दही भनेको, घिउ भनेको सबै सेतो हुन्छ होइन? त्यो त तपाईँहरूलाई पनि थाहा छ। कालो दुध हुन्छ त कहिले? ए आज त गाईले त कालो पो दुध दिएछ त, कहीँ सुन्नु भएको छ तपाईँहरूले? छैन। दही कहिले कालो हुन्छ त? हुन्न। घिउ कहिले कालो हुन्छ त? माथिबाट कालो हाल्यो भने त हुँदो हो, तर ओरिजिनल चाहिँ हुँदैन होइन? नौनी घिउ सेतै हुन्छ नि। यसको मतलब के हो भने हाम्रो हृदयमा तमोगुण, रजोगुण र सत्वगुण हुन्छ। सत्वगुण भनेको सेतो हो। सत्वगुण यदि हामीले जम्मा गरेर यो हृदयमा राख्न सक्यौँ भने कृष्णलाई तपाईँले बोलाउनु पर्दैन, भगवान आफै हजुरको हृदयमा आएर त्यो सत्वगुण चोर्न भनेर आउनुहुन्छ।
त जुन दिन कृष्ण हजुरको हृदयमा आउनुहुन्छ भने अब आफै सोच्नुहोस् त भगवत साक्षात्कार भइहाल्यो नि। त्यही भएर भगवत साक्षात्कार गराउने हो भने हृदयमा भगवानलाई प्रादुर्भाव गर्न चाहनुहुन्छ भने सबसे पहिला गोपी बन्ने अभ्यास गर्नुहोस्। गोपी बन्नुहोस् और गोपी बनेर दुध र दही जम्मा गर्नुहोस्। दुध र दही जम्मा भनेको हृदयमा सत्वगुणको जम्मा गर्नुहोस्। सात्विक आहार, सात्विक विचार, सात्विक भाव, सात्विक कर्म, सत्सङ्ग, सद्विचार, यस्ता चिजहरूले सत्वगुणको निर्माण हुन्छ। ती सत्वगुण जब हाम्रो हृदयमा आउँछ नि, परमात्मालाई बोलाउनु पर्दैन, आफै लुकुछिपी आउँछ कृष्ण, हजुरको हृदयमा आएर बसेर त्यो चोरेर लैजान्छ। त्यसैले भगवत प्राप्ति गर्न पहिले सत्वगुणी बन्नुपर्छ भन्ने शिक्षा दिन भगवान माखन चोर बन्नुभयो। आफू चोर बनेर भए पनि गोपीहरूलाई भगवान आनन्द प्रदान गर्नुभयो। बोले माखन चोर भगवानको। 4 वर्षमा भगवानले गौचारण लीला गर्नुभएको। जानुभयो गाई चराउन, बाछा चराउन भगवानले 4 वर्षदेखि, 4 वर्षको उमेरदेखि भगवानले भागवतमा यस्तो कथा आउँछ, गामपाती रक्षती गोपा तामलाती गृणाती गोपाल, यानि गाईको रक्षा गर्नेवालालाई गोप भनिन्छ, तिनको पनि रक्षा गर्नेवालालाई गोपाल भनिन्छ। हाम्रो गाउँले भाषामा हामी गोठाले भन्छौँ नि, गोठाले भनेको त्यही हो। गाईको, गाई बाछा भैँसी सबैको रक्षा गर्नेवालालाई गोठाले भनिन्छ। भगवान कृष्णले आफ्नी गाईलाई और बाछालाई और गोपलाई ग्वालालाई सबलाई मेरो प्रभुले रक्षा गर्नुहुन्थ्यो। त मेरो भगवान मात्रै 4 वर्षको उमेरमा भगवानले के गर्नुभयो, गाई चराउने लीला प्रारम्भ गर्नुभयो। और यमलार्जुनको पनि उद्धार भगवानले सारा वृन्दावनवासीहरू के अरे गोकुलवासी नन्द बाबा आदि वृन्दावनमा बसाइसरेको कथा आउँछ, नन्द गाउँमा गएर बसेको कथा आउँछ। एउटा बकुल्लाको रूप धारण गरेर आएको एउटा राक्षस बकासुर, बाछाको रूप धारण गरेर आएको राक्षस वत्सासुर, सर्पको रूप धारण गरेर आएको राक्षस अघासुर, भगवानले विभिन्न राक्षसहरूको उद्धार गर्नुभयो। और ब्रह्माजीले भगवानको परीक्षा गर्न गाई बाछा चोरेर लानुभयो। भगवान बडा नरमाइलो लाग्यो भगवानलाई। अनि कृष्णले आफ्नै शरीरबाट गाई, आफ्नै शरीरबाट बाछा, आफ्नै शरीरबाट गोप बनेर 1 वर्षसम्म कृष्ण आफै गाई, आफै बाछा, आफै गोप, आफै ग्वाला बनेर लीला गर्नुभयो। पछि ब्रह्माजीले क्षमा मागेपछि अनि भगवानले ती गाई बाछा आफ्नो शरीरमा विलीन गर्नुभयो भन्ने कथा आउँछ। भगवान सर्वसमर्थवान हुनुहुन्छ। र 101 फणा धारण गरेको सर्प कालिया सर्प, जसलाई भगवानले दमन गरेर उसको शिरमा आफ्नो चरणको चिन्ह राखिदिएर भगवानले समुद्र।
2100 गुरुकुललाई आएको छ, तालीले सम्मान गरिदिनु होला। यस्तै गरी स्वर्गीय श्री शेरबहादुर श्रेष्ठको नाम बाबत छोरी पुनम मालीबाट 1010 गुरुकुलको लागि सहयोग आएको छ, तालीले सम्मान गरिदिनु होला। यस्तै गरी स्वर्गीय श्री हेराकाजी मालीको नाममा 1050 उर्मिला मालीबाट प्राप्त भएको छ, तालीले सम्मान गरिदिनु होला। यस्तै गरी स्वर्गीय कालीभाइ मालीको नाममा रु 1050 श्रीमती मोहन माया मालीले दिनुभएको छ, तालीले सम्मान गरिदिनु होला। यस्तै गरी आमा माइली थापा मगरको नाममा रु 520 कान्छी थापा मगर छोरीले दिनुभएको छ, तालीले सम्मान गरिदिनु होला झरासीबाट। यस्तै गरी स्वर्गीय रत्न मायाको सम्झनामा बुहारीबाट 505 प्रदान गर्नुभएको छ गुरुकुलको लागि, तालीले सम्मान गरिदिनु होला भावना मालीबाट। जो जसले गुरुकुलको लागि दान दिनुभयो सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै अब हामी गोवर्धनको एउटा भजन गाउँछौँ।
हरि ओम चन्द्र हरि ओम सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्कृत्वा तिष्ठत साङ्गुलम भो गिरिराजाय नमः। आभ्याम स्थापयाम पूजायाम पूजित शिक्षमस्य भो गोवर्धन यागच्छ याकिश यावत्तं पूजां कुर्म तावत् सुस्थिरो भव। सबै कुरा चढाइदिनु होला है, गोवर्धनलाई पूजा गर्नु होला।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, सखी नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, सखी नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा। सबैजना घुम्नु होला पूजा गर्दै। श्री गिरिराज पे दूध चढ़ाई के, श्री गिरिराज पे दूध वीर नै माने मेरो मनवा, बर्फी भोग लगाऊं रे वीर नै माने मेरो मनवा, नै माने मेरो मनवा, सखी नै माने मेरो मनवा, नै माने मेरो मनवा, अरे नै माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं रे वीर नै माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं रे वीर नै माने मेरो मनवा।
गिरिराज महाराज
जय हो। सबैले घुम्नु होला, भगवानलाई प्रसाद चढाउनु होला, भोग लगाउनु होला। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंशी बजोई हो वृन्दावन, मधुर मधुर बंशी बजोई हो वृन्दावन। यही हो नि वृन्दावन हाम्रो, यही हो वृन्दावन, यही हो नि वृन्दावन हाम्रो, यही हो नि वृन्दावन। मधुर मधुर बंशी बजोई हो, मधुर मधुर बंशी बजोई हो वृन्दावन।
आरती भागवतलाई पनि त्यही आरती देखाउनु होला है, मध्याह्न विश्रामको आरती।
आरती लिएर आउनु होला भित्र अब।
गिरिराज महाराजको अब आरती हुन लागेको छ, सबैजना उठिदिनु होला, सक्नुहुन्छ भने आरतीमा बसेर होइन उठेर गर्नुपर्छ सबैले।
हरि ओम।
चन्द्रमा मनसो जात चक्षुः सूर्यजायत श्रोत्रद्वायुः प्राण समुखानि जात आरार्तिकं समर्पयामि श्री पुराण पुरुषोत्तमाय नमः। हरि ओम।
हे गिरिधर तिम्रो आरती गाउँ, हे गिरिधर तिम्रो आरती गाउँ, आरती गाउँ प्यारे तुमको रिझाऊँ, आरती गाउँ प्यारे तुमको रिझाऊँ, बाँके बिहारी तेरी आरती गाउँ, बाँके बिहारी तिम्रो आरती गाउँ। गोवर्धन भगवान को। मोर मुकुट तेरे शीश पे सोहे, मोर मुकुट तेरे शीश पे सोहे, प्यारी बंसी मुनि मन मोहे, प्यारी बंसी मुनि मन मोहे, देखे छवि बलि हारी में देखे छवि बलि हारी में। हे गिरिधर तिम्रो आरती गाउँ, हे गिरिधर तिम्रो आरती गाउँ, बाँके बिहारी तेरी आरती गाउँ, बाँके बिहारी तिम्रो आरती गाउँ। जय हो।
निष्ठुरी कालले सक्दैन छेक्न मायाको जालले,
सक्दैन छेक्न मायाको जालले,
के खरानी के त माटो सिरानी,
के खरानी के त माटो सिरानी।
हरि बोल श्री राधे। माटाको शरीर भइजान्छ माटो,
माटाको शरीर भइजान्छ माटो,
के सुन चाँदी धन, जाने साथमा सुन चाँदी धन, साथमा जान्छ पाप र धर्म, साथैमा जान्छ पाप र धर्म। के खरानी के त माटो सिरानी, के खरानी के त माटो सिरानी।
जय हो। आहा।
न आमा बाबा न छोरा छोरी, न आमा बाबा न छोरा छोरी, जानु छ एक दिन संसारै छोडी, जानु छ एक दिन संसारै छोडी। के खरानी के त माटो सिरानी, के खरानी के त माटो सिरानी। हरि बोल। जय हो। श्री राधे। यो हाम्रो जीवन पानीको फोका, यो हाम्रो जीवन पानीको फोका, नपर्नु भर दिनेछ धोका, नपर्नु भर दिनेछ धोका। के खरानी के त माटो सिरानी, के खरानी के त माटो सिरानी, ओ के खरानी के त माटो सिरानी, के खरानी के त माटो सिरानी, के खरानी के त माटो सिरानी, के खरानी के माटो सिरानी। रूप रङ्ग भनेको त शरीरको धर्म हो। त्यही भएर भगवान शरीरद्वारा गोपीहरूसँग भेटेको वर्णन आउँदैन। शुद्ध विशुद्ध परमात्मा र जीवात्माको आज मिलन भइरहेको छ। जुन दिन जीवात्माले परमात्मालाई प्राप्ति गर्छ नि हजुर, त्यही दिन हो रास भनेको। तपाईँ हामी पनि रास क्रीडा गर्न पाउँछौँ कृष्णसँग त्यतिखेर, जतिखेर म भित्रको जीवात्माले कृष्णलाई प्राप्ति गर्छ त्यतिखेर। अनि म तब मात्रै कृष्णलाई पाउँछु जब म गोपी जस्तो बन्दछु। गोपी बने भने पाउँछु, अब गोपी बनेन भने त पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया केवल पाही मुरारे। उही जन्म मृत्युको चक्करमा परिरहने हो। कहिले कुकुर बन्नु पर्यो, कहिले बिरालो बन्नु पर्यो, कहिले मान्छे, कहिले पशु, कहिले पन्छी, एवं रीतिले म 84 लाख योनिमा परिरहन्छु। त्यसैले आज सारा गोपीहरू सबजना गए झुन्डका झुन्ड समूह बनाएर भगवानको सामनेमा मुरली बजाउँदै हुनुहुन्थ्यो मेरो प्रभु। गएर भगवानलाई नमन गरे। भगवान त छक्क पर्नुभयो। भगवानले सोच्नुभयो आज सारा गोपीहरूले मैले बोलाए भरमा त आउन चाहिँ आए, तर यिनीहरूको मसँगको प्रेम कतिको छ त, परीक्षा त गर्नु पर्यो। बिना परीक्षा त हजुर कुनै पनि कार्यमा सफलता हासिल हुन सक्दैन, होइन? साधारण एउटा स्कुलमा गएर अध्ययन गर्नेवाला विद्यार्थी त अर्को क्लास पुग्नुपर्छ भने परीक्षा दिनुपर्छ, पर्छै पर्दैन? त्यत्तिकै मास्टरले सरले ल एक वर्ष पढिहाल्यो अब अर्को कक्षामा जाऊ भन्छन् त? भन्दैन। एउटा साधारण मनुष्य एक स्टेपबाट अर्को स्टेपमा जानुपर्छ भने, एउटा श्रेणीबाट अर्को श्रेणीमा जानुपर्छ भने त अनेक प्रकारका परीक्षालाई उसले भोग्नुपर्छ भने यो जीवात्मा परमात्माको सान्निध्यमा गइरहेको छ भने के उसले परीक्षा भोग्नु पर्दैन त? त्यही भएर भगवान भक्तिको मार्गमा क्षण प्रतिक्षण हाम्रो परीक्षा लिइरहन्छ। त्यही भएर हामीलाई क्षण प्रतिक्षण हामीलाई दुःख दिन्छ, दर्द दिन्छ, वेदना दिन्छ, पीडा दिन्छ परमात्मा। किन थाहा छ? ताकि शुद्धिकरण गर्न। क्या सुनलाई जति ततायो त्यति शुद्ध हुन्छ नि, सुनलाई जति पगाल्यो जति ततायो त्यति शुद्धिकरण हुन्छ। और जति जति धेरै हिर्कायो त्यति राम्रो गहना बन्छ क्या फेरि सुन पनि, होइन? त्यो त तपाईँहरूलाई थाहा छ। र फलामलाई त राम्रो बनाउनु पनि पर्दैन, धेरै हिर्काउनु पनि पर्दैन, तर त्यसलाई शुद्ध बनाउनु पर्दैन त। कालो न कालो त फलामलाई के र? तर सुवर्णलाई हेर्नुहोस् त, सुनलाई हेर्नुहोस् त, सानो त सुनारले टुकु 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 हिर्काएको छ, हिर्काएको छ, यता बङ्ग्याउन पनि तताएको छ, उता बङ्ग्याउन पनि तताएको छ।
त्यत्रो त लाखौँ लाख रुपियाँ पर्ने सुनलाई त नतताउनु नि, धेरै दुःख नदिनु नि, सरक्क एकचोटि बनाए हुन्थ्यो नि। तर होइन, जति परीक्षा लियो, जति अग्नि মানে जति आगोले ततायो, जति सेकायो, जति हिर्कायो, भाइ त्यति राम्रो गहना बन्ने के। जीवात्माको पनि त्यही हाल। जति परमात्मा हामीलाई परीक्षा लिन्छ त्यति परीक्षा लिँदै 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 परीक्षा दिँदै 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 अगाडि बढ्नु पर्यो। गोपीहरू गए भगवानको सामनेमा, भगवानले भन्नुभयो, अरे गोपी हो, लौ तिमीहरू आएको किन आएको, कसले बोलायो तिमीहरूलाई? रजन्यसा घोर रूपा घोर सत्वनिसेविता प्रतियात व्रजमनेह स्तेयम स्त्री भिषु मध्यमा। भगवानले गोपीहरूलाई भन्नुभयो, गोपी हो, लौ यो राति अँध्यारा 12 बजे किन आएको तिमीहरू? तिमीहरूले श्रीमानलाई सोधेर आएको हो? होइन। छोराछोरीलाई भन्यौ? अँ भनेको छैन। सासू ससुरालाई खबर गर्यो? अँ छैन। ए तिमीहरू भागेर आएको? अँ भागेर। किन आएको? हजुरले मुरली बजाउनु भयो नि त, त्यही भएर आएको। भगवानले भन्नुभयो, मूर्ख गोपी हो, मैले त मुरली बजाएँ त बजाएँ, मेरै लागि बजाएँ। मुरलीको धुन सुन्ने बित्तिकै आउनुपर्छ तिमीहरूले? गलत गर्यो तिमीहरू, ना आउनु हुँदैन मसँग, जाऊ तिमीहरू फर्केर जाऊ। अँध्यारोको समयमा, यो रात्रिको समयमा म परपुरुष, तिमीहरू परस्त्री, त्यो पनि घरबाट छलेर कसैलाई थाहा नदिकन आज म परपुरुषको सान्निध्यमा रात्रिको समयमा तिमीहरू आइरहेका छौ। अब भन त संसारले के भन्छ तिमीलाई? संसारले राम्रो मान्छ त्यस्तोलाई? राम्रो मान्दैन नि। के गरेको तिमीहरू? नआउनु, आइहाल्यो, केही छैन, ठिकै छ, बिग्रिया केही छैन, केही काम पऱ्यो भने मलाई बोलाउनु, म उतै आउला, तर तिमीहरू यहाँ नआऊ, फर्केर जाऊ, किनभने तिमीहरूलाई मैले बोलाएकै होइन। भगवान्ले भन्नुभयो। ल हेर्नुहोस्, गोपीहरू त छक्क परे। जसले मुरली बजाएर निमन्त्रणा गर्दैछ, त्यो निमन्त्रणा मान्न भनेर जो जाँदैछ उही किन आएको भनेर प्रतिप्रश्न गर्दैछ। अब रिस उठेन गोपीहरूलाई त? अहिले हजुरले यहाँ पुराण सुन्न आउनु भएको छ, हाम्रो श्याम दाईले सबलाई कार्ड पठाउनु भयो, निम्तो दिनुभयो, तपाईँहरू पुराण सुन्न आउनुभयो होइन, एउटा उदाहरण दिएको। अनि अब हजुरहरू पुराण सुन्न आउनु भएको छ, यो पानी नभनी, घाम नभनी, केही नभनी, घरको काम सबै बिर्सेर, अफिस जान बिर्सेर यहाँ हजुरहरू आउनु भएको छ। अनि हाम्रो कर्ताले चाहिँ जुरुक्क उठेर किन आएको तपाईँहरू? खर्च गर्ने चाहिँ म यहाँ कति लाखौँ लाख मेरो खर्च भएको छ, तपाईँहरू चाहिँ फोकटमा आएर पुराण सुनेर ज्ञान प्राप्ति गर्ने, त्यस्तो हुँदैन, तपाईँहरू फर्केर जानुहोस् त। अब भन्नुभयो भने तपाईँहरूलाई रिस उठ्छ कि उठ्दैन? हजुरहरूलाई रिस उठ्छ कि उठ्दैन? अलिअलि रिस उठ्छ र निमन्त्रणा दिएरै आएको हामी, निमन्त्रणा मान्न भन्नुहुन्छ पहिले चाहिँ, तर अनि होइन होइन अब के भएर दिए, अस्ति निमन्त्रणा दिइहालेँ, अब चाहिँ तर होइन निम्तो होइन, तिमीहरू फर्केर जाऊ भन्नुभयो भने बहुत रिस उठ्छ। याद गर्नुहोला, निमन्त्रणा दिएको ठाउँमा निमन्त्रणा मान्न जाँदा निमन्त्रणा गर्नेवालाले अपमान गर्यो भने बहुत नराम्रो लाग्छ, ज्यादै दुःख लाग्छ। यो त हजुरलाई थाहै छ। निमन्त्रणा मान्न म कहीँ गइरहेको छ भने त त्यो कर्ताले, निम्तो दिनेवालाले त मेरो सम्मान गर्नुपर्छ, अनि पो मलाई आनन्द आउँछ त। गोपीहरू छक्क परे, मुरली बजाएर हामीलाई बोलाउने बेलामा बोलाए, अहिले किन आयो भनेर प्रतिप्रश्न गर्दैछ। गोपीहरूले भने, कन्हैया एउटा कुरा भनौँ। भन न। हजुर त हाम्रो पतिदेव हो। एउटी असल पत्नीलाई आफ्नो पतिदेवको सान्निध्यमा जानलाई न रातले छेक्छ न दिनले छेक्छ, न एकान्तले छेक्छ न समुदायले छेक्छ। पत्नीको परम धर्म के हो भने आफ्नो पतिको चरणमा गएर बस्नु। त हामी त केवल असल पत्नी हौँ, त्यही भएर हामी असल पत्नी असल पतिदेव भए ठाउँमा आएका छौँ, गल्ती के गर्यौँ? भगवानले भन्नुभयो म कसरी पति भएँ तिमीहरूको? गोपीहरूले भने, ऐसे बर को क्या बरो जो जन्मे और मर जाए, बरिए गिरिधर लाल को जो चुड्लियो अमर हो जाए। प्रभु, यी हाम्रा संसारका पतिदेव भनेका त कस्तो भने यी त यी फोटोको पति जस्तो। फोटोलाई अब हजुरले सक्कली भन्ने कि नक्कली भन्ने? अब फोटो सक्कली भनौँ भने बोल्दैन, खाँदैन, हिँड्दैन, डुल्दैन, केही गर्दैन। नक्कली भनौँ भने मेरै फोटो हो, त्यो त यसमा कुनै शङ्कै छैन। के भन्ने त्यसलाई? संसारका पतिदेव भनेका फोटो जस्ता हुन्। आज छन्, भोलि छैनन्, हिजो थिएनन्, भोलि छैन। जो हिजो पनि थिएन भोलि पनि छैन नि, त्यो आज भए पनि त्यो गलत हो, त्यो झुटो हो। तर जो हिजो पनि थियो, जो भोलि पनि छ, त्यो आज बरु नभए पनि त्यो सत्य हो। हजुर त जगतपति हो, हजुर त जगतको सृष्टि हुनुभन्दा अगाडि होइबक्सन थियो, भोलि सृष्टिको संहार भइसकेपछि पनि हजुर रहिरहनुहुन्छ। त्यसैले प्रभु आज हाम्रो यो शरीरको पतिदेव हजुर नभए पनि जीवात्माको पति त हजुर हो नि। हजुरलाई त शास्त्रले जगतपति भन्छ, संसारको पतिदेव हजुर हो। त्यही भएर हामीले फोटोवाला पतिलाई त्यागेर सक्कली पति भए ठाउँमा आयौँ। हामीले गल्ती के गर्यौँ प्रभु? के हाम्रो पतिव्रता भङ्ग भयो यति भएपछि? गोपीहरूले भने हेर्नुहोस्, हिजो नभएको वस्तु, भोलि नरहनेवाला वस्तु आज देखिए पनि त्यो मिथ्या हो। तपाईँ हामी हिजो थियौँ त? थिएनौँ, आज छौँ। अबको 20-50 वर्ष 100 वर्ष पछाडि हामी रहन्छौँ त? रहँदैनौँ। त्यही भएर हामी के हौँ? झुटा व्यक्ति हौँ, झुटा मान्छे हौँ, झुटो झुटो पदार्थ हौँ। बारीमा हजुरहरू केही छर्नुहुन्छ नि, बारीमा खेतमा गहुँ छर्नेवाला किसानले गहुँ छरुन्जेल गहुँ छर्छ, एक डेढ महिनापछि गएर हेर्दाखेरि गहुँको दाना देखिँदैन त्यहाँ, एकदम झारै झार देखिन्छ क्या, त्यो गहुँ उम्रिसकेको हुन्छ। तर त्यो झारलाई ऊ झार भन्दैन, गहुँ नै भन्छ, सेवा गर्छ, पानी पटाउँछ, खाद हाल्छ, के के हाल्छ, गर्छ, सबै कुरा गर्छ। किन उसलाई के विश्वास हुन्छ भने अबको 2 महिना पछाडि म यहाँबाट गहुँकै दाना लिएर जान्छु, उसलाई त्यो विश्वास हुन्छ। हिजो छर्दा गहुँ छरेको थियो, अब भोलि लाँदा गहुँ लैजान्छ, आज देख्दा सानो झारझुर देखे पनि उसले गहुँ नै भनेर सेवा गर्छ। त्यसैले हिजो सत्य छ अनि भोलि सत्य छ भने आज असत्य भए पनि त्यो सत्य हुन्छ। त्यसैले प्रभु हजुर त जगतको सृष्टिकर्ता हो, संहारकर्ता पनि हजुर नै होइबक्सन छ। यो सृष्टि हुनुभन्दा अगाडि पनि हजुर नै होइबक्सन थियो, सृष्टिको अन्त्यावस्थामा पनि हजुर नै होइबक्सन छ। त्यसैले हामीले नक्कली पतिदेवलाई त्यागेर सक्कली पतिदेव भए ठाउँमा आयौँ। हामीले गल्ती के गरौँ प्रभु? गोपीहरूले यसरी आर्त भावले भनेपछि भगवानले केही बोल्न सक्नु भएन। भगवानले भन्नुभयो, सखी हो, मैले त तिमीहरूको परीक्षा पो गरेको थिएँ, तिमीहरू त त्यसै पो रिसाउँछौ, आओ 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 भन्नुभयो। सबै गोपीहरूलाई बोलाउनु भयो। अलिअलि मान भाव भयो गोपीहरूलाई। भगवान केही बेर अन्तर्ध्यान हुनुभयो। गोपीहरूले रुँदै कराउँदै गोपी गीत गायन गरे। त्यसपछि भगवान फेरि प्रकट हुनुभयो अनि सबै गोपीहरूलाई वरिपरि राख्नुभयो, आफू बिचमा बस्नुभयो, राधारानीलाई आफ्नो साथमा राख्नुभयो। दुईटा गोपीको बिचमा एउटा कृष्ण प्रकट हुनुभयो। त्यसपछि भगवानले ब्रह्माजीको एक रात्रि समान, हामी मनुष्यको एक कल्प समान त्यति धेरै समयसम्म गोपीहरूलाई नृत्य गरेर आफ्नो नृत्यको आनन्द दिलाउनु भयो। त्यसैको नाम हो महारास। त्यसैलाई रासलीला भन्छ। राधे राधे। होइन, सँगसँगै गुरु सँगै बोल्नुपर्छ भनेर बोल्न थाल्यो कि अब तपाईँहरू हो? मैले बोलेपछि त बोल्न पाइँदैन त, थाहा छ कि छैन हजुरहरूलाई? ए गुरु पनि बोल्नु भएको छ, हामीले नि बोल्ने हो भनेर सुरु गर्नुभयो क्या हो? त्यस्तो भयो भने त न तपाईँको कुरा म बुझ्छु न मेरो कुरा हजुर बुझ्नुहुन्छ। यत्रो दुःख गरेर घाँटी दुखाइ दुखाइ कराएको मैले हजुरहरूको लागि हो। म आफूलाई त आइहाल्छ नि पुराण भन्न, मलाई त थाहा छँदैछ नि। त्यसैले कथाको अवधिभर बोल्नुभयो भने बोल्नेलाई पनि अपराध, म सुन्नेलाई पनि अपराध, नबोल्नु होला है। ल बरु अब नाच्नु, बरु अब नाच्न मन लागे जस्तो लाग्यो मलाई। अब भगवान रासक्रीडा गर्दै हुनुहुन्छ गोपीहरूसँग, एउटा भजनमा नाच्नु अनि त्यसै थचक्कै बस्नु है, नबोल्नु कोही पनि।
ओ
गोविन्द भगवानको
ल उठेर नाच्नु होला, गोपी बनेर नाच्नु, कोही कृष्ण बनेर नाच्नु होला। भगवान कृष्णले पनि गोपीहरूलाई रास रचाउँदै हुनुहुन्छ। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, राम त
ताली बजाउनु सबैले, जय हो।
राम त खेलो हाँसेर, अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलो हाँसेर, राम त खेलो हाँसेर। आहा, आज गोपीहरू नाचिरहेका छन् भगवान कृष्णको साथमा।
कृष्णकाले नक्कलीले चोरी चोरी
कृष्ण काले नकलीले चोरी चोरी खान्थे,
अहिले जस्तो लागेर।
अहिले जस्तो लागेर।
भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको, नवलिङ्गेश्वर महादेवको, सन्तानेश्वर महादेवको, पशुनाथ भगवानको, नाग मन्दिरहरूको, काशीगोत्रका कुल देवताहरूको, वायुदेवहरूको, पितृदेवहरूको, मातृदेवहरूको, लक्ष्य आरती महोत्सवको, आजको आनन्दको, माली परिवारहरूको, सम्पूर्ण ग्रामवासी भक्तहरूको, कर्ता मण्डल परिवारहरूको। ल अब त्यो बत्तीबाट त्यो पाला सल्काउँदै अनि उठाएर यहाँ यसो घुमाउने, अनि उहाँ मैले एउटा बिचमा राख्ने, अरू वरिपरि राख्ने बनाएको छु 4-5वटा, त्यहाँ मैले रेखिहालेर त्यहाँ राखेर अनि यो तिल उसले पूजा गर्दै घुम्ने, म यहाँबाट पढिदिन्छु, हजुरहरूले त्यहाँ गएर घुम्नु पऱ्यो। लु त्यो त्यहीँबाट बुवालाई देऊ, बाबु बुवालाई, बुवाले सघाउने त्यो पत्ती उठाएर त ल्याउने त पालापट्टि आउनु त दाइ, अरूले छोइदिनु होला है सबैले। ध्वज मङ्गलम पुण्डरी बिचमा राख्नु है, छेउमा नराख्नु, बिचमा सल्किँदै आउँदा अलि बोक्नु अप्ठ्यारो हुन्छ। बिचमा कपुरमा बालिदिनु, कपुर सल्काइदिनु। लु अर्को सल्काइहाल्नु। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवलं तदेव लक्ष्मीस्मरामि। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। हरि ओम अग्निर्वाच ज्योतिषः सूर्यो वचो ज्योतिषः ज्योति सूर्य हरि ओम अग्निर्वर्चो ज्योतिषः सूर्यो वर्चो ज्योतिषः ज्योति सूर्यसः। हरि ओम मङ्गलम भगवान। एक घन्टा बोक्नु होला है, त्यो बोकेर यहाँ यसो भगवान्लाई देखाउनु पहिला, अनि लगेर उहाँ पान ठाउँमा पान राख्नुपर्छ है, त्यहाँ लगेर
त्यो ती राख्नु न हो, त्यो ती छोडिदिनु,
त्यही त्यो अहिलेको त्यही तिलको टपरीमा राख्दिनँ त्यसलाई,
त्यो तिलकै टपरीमा छ, लु ती छोडिदिनु त। उयो चाहिँ उठाउनु भनेको क्या, यो
त्यो पाला उठाउनु, यसो भगवान्लाई घुमाइदिनु बिस्तारै है।
पालो उठाउने
ओम जय जगदीश, उठाउनु न सबै एक घन्टा। जय जगदीश हरे प्रभु जय जग, निभ्लाई बिस्तारै भन्नु, जय जगदीश हरे प्रभुका चरण उपासक हरिका चरण उप। त्यो बाँधेको चाहिँ नबाल्नु न अहिले, त्यो दुनाको नबाल्नु त अहिले, त्यो दुनाको किन बाल्यो अहिले?
हजुर, धुना बाल्नु पर्दैन र अहिले।
त्यो उयो टपरीको चाहिँ बाल्नु, दुनाको नबाल्नु, टपरीको चाहिँ बाल्नु हो।
त्यसो भए।
त्यसलाई चाहिँ भुइँमा राख्नु अहिले, तल राख्नु, बनाउटो चाहिँ भुइँमा राख्नु अहिले।
त्यो त्यो
ओम जय जगदीश। खोइ त एउटा पाँचवटा चारवटा पाला मात्रै भयो त, पाँचवटा पालामा खोइ अगाडि ल्याउनु न, कहाँ उहाँ पछाडि भए पुग्यो। मनको थाल मनो। अब टाउकामा बोकेर आफ्नो घर एकचोटि घुमाएर आउनु, त्यो यज्ञसहित घुमेर सक्नुहुन्छ भने तिनचोटि घुम्नु घरलाई होइन, सक्नुहुन्न भने एकचोटि घुमेर गएर ल्याएर त्यहाँ राख्नु होला है। लु जाने, टाउकामा बोकेर जाने। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।